जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे। हरे कृष्ण। त यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु हामीहरूको यस 11 दिवसीय श्रीमद् भागवत कथा अमृत महोत्सवको द्वितीय उपलक्ष्यमा। हिजो हामीहरूले श्रीमद् भागवत महापुराणको महात्म्यको श्रवण गर्यौं, जहाँ हामीलाई यो जानकारी भयो कि श्रीमद् भागवतको कथाद्वारा हामीले आफ्नो जीवनमा ज्ञान र वैराग्यलाई सक्षम गराउन सक्नेछौँ। भक्तिदेवीका दुई पुत्रहरू ज्ञान र वैराग्य जर्जर अवस्थामा भएको बेलामा श्रीमद् भागवत कथाको श्रवणको माध्यमबाट पुनः जवान हुनुभयो र भक्तिदेवी पनि आह्लादित हुनुभयो, प्रसन्न हुनुभयो। यो कथालाई हिजो हामीहरूले श्रवण गर्यौँ। साथसाथै श्रीमद् भागवत कथा श्रवणका विभिन्न लाभहरू ती सबैको विषयमा पनि हामीले श्रवण गर्यौँ। एउटा मनुष्यको जीवन कसरी परिवर्तन हुन सक्दछ श्रीमद् भागवत कथाको विधिवत श्रवणबाट, यी सबै कुराहरूको विषयमा विस्तृत रूपमा हिजोको सत्रमा हामीले चर्चा गर्यौँ, श्रवण गर्यौँ। अब आजदेखि हामीहरू श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धबाट अगाडिको यात्रा प्रारम्भ गर्दैछौँ। यो श्रीमद् भागवत महापुराण सम्पूर्ण शास्त्रहरूको सार अगाडि प्रसङ्गहरूमा स्पष्ट हुँदै जानेछ। श्रीमद् भागवतको आश्रय लिइसकेपछि अन्य ग्रन्थहरूको कुनै आवश्यकता पर्दैन। यी सम्पूर्ण प्रकरणहरूलाई आजको सत्रमा विस्तारले हामी चर्चा गर्नेछौँ। यो संसारमा 84 लाख योनिमा भड्किरहेका जीवहरू कुनै कुनै मनुष्य, कुनै कुनै जीवहरूलाई मात्रै मनुष्य शरीर प्राप्त हुन्छ र मनुष्य शरीर प्राप्त गरिसकेपछि मनुष्य शरीर धारण गर्नुको सर्वोत्तम फल सत्सङ्गको प्राप्ति अझै कम जीवहरूलाई मात्रै सुलभ हुन्छ। त्यसैले हाम्रा आद्य गुरु शङ्कराचार्यजीले भन्नुहुन्छ, दुर्लभं त्रयं एतद् देवानुग्रह हेतुकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रयः। आफ्नो ग्रन्थ विवेक चूडामणिमा भगवत्पाद श्री शङ्कराचार्यले भन्नुहुन्छ, दुर्लभं त्रयं एतद् देवानुग्रह हेतुकं। यो संसारमा तीनवटा कुराहरू अत्यन्त दुर्लभ छन्, भगवानको कृपाले मात्रै प्राप्त हुन्छ। के के हुन् भन्दा भन्नुहुन्छ, मनुष्यत्वम पहिलो लक्षण, मुमुक्षुत्वम दोस्रो, र तेस्रो भन्नुहुन्छ महापुरुष संश्रय। त पहिलो हो मनुष्यत्व। मनुष्यत्व अत्यन्त दुर्लभ छ। कहिलेकाहीँ व्यक्तिहरू हेर्दा मनुष्यको आकारमा देखिन सक्छन्, तर मनुष्यत्व उनीहरूमा नहुन पनि सक्छ। मनुष्य र मनुष्यत्वमा फरक छ। अहिले यही भइरहेको छ संसारमा। मनुष्यका आकृतिका प्राणीहरू धेरै देखिएका छन्, तर मनुष्यत्व विहीन मनुष्यका आकृतिका प्राणीहरू छन्। मनुष्यत्व छैन मानिस। अहिलेको समाजको, राष्ट्रको, विश्वको समस्या यही हो। मनुष्यत्व के हो त? झट्टै हेर्दा हामीहरू पनि मनुष्य आकृतिमा देखिन सक्छौँ। दुई हात, दुई खुट्टाहरू, आँखा, नाक, कान, छाला, जिब्रो, सम्पूर्ण इन्द्रियहरू सहितमा हामीलाई यो देह प्राप्त छ। तर यति हुँदा हुँदै पनि मनुष्यत्व यदि हाम्रो जीवनमा छैन भने यो मनुष्य शरीर धारण गर्नुको कुनै लाभ छैन। त महर्षि वेदव्यासजीले महाभारतमा बताउनु भयो मनुष्यत्व के हो। वेदव्यासजीले भन्नुभयो, आत्मानं प्रतिकूलानि परेषां न समाचरेत् इति मनुष्यत्वम्। तपाईलाई अरूले केही नराम्रो आचरण गर्यो, नराम्रो व्यवहार गर्दाखेरि नराम्रो लाग्छ, जे व्यवहार अरूले तपाईमाथि गर्दा नराम्रो लाग्छ तपाईलाई, त्यो व्यवहार अरू व्यक्तिसँग पनि नगर्नुहोस्। यसैलाई भनिन्छ मनुष्यत्व। यो साधारण परिभाषा। तर अहिले हामीले समाजमा के देख्छौँ भने व्यक्तिहरू आफू खुसी हुनको लागि, आफू सन्तुष्ट हुनको लागि, आफ्नो क्षणिक इन्द्रिय सुखको लागि अन्य व्यक्तिहरूलाई कुनै पनि प्रकारको दुःख दिन पछि पर्दैन। यो अवस्था छ। हालसालैको घटना हजुरहरूले सुन्नुभयो होला, पश्चिम बङ्गालमा कति दर्दनाक युक्त घटना सुन्नमा आयो हालसालै, अत्यन्त दुःख लाग्यो। त यस्ता घटनाहरू किन हुन्छन् भने अहिले प्राणीहरू मनुष्यको आकृतिमा छन् तर मनुष्यको नाश हुँदै गइरहेको छ। त जब मनुष्यमा मनुष्यत्व रहँदैन, त्यो मनुष्य मनुष्य नभएर त्यो साक्षात पिशाच स्वरूप बन्दछ, त्यो पिशाच नै बन्दछ त्यो। त्यसैले शङ्कराचार्यजी भन्नुहुन्छ मनुष्यमा मनुष्यत्व दुर्लभ छ। मनुष्यत्वम मुमुक्षुत्वम, र अर्को लक्षण के भन्नुहुन्छ? मुमुक्षुता। मुमुक्षुता भनेको के हो भने संसारमा भड्किरहेका यत्र अनन्त जीवहरूमध्ये, यत्र मानिसहरूमध्ये कुनै कुनै मानिसहरूलाई मात्रै यो संसारबाट छुट्ने इच्छा पलाउँछ। यो संसार दुःखमय छ, यो संसारबाट निस्किएर सदाको लागि दुःखको आत्यन्तिक निवृत्ति होस्, परमानन्दको प्राप्ति होस् भन्ने इच्छा राख्ने मनुष्यहरू अझ दुर्लभ हुन्छन्। कति व्यक्तिलाई त थाहा पनि छैन कि मुक्ति भनेको के हो, मुक्ति केलाई भन्दछ, मुक्ति प्राप्त गरेपछि हामीले के अनुभव गर्दछौँ, यो सम्पूर्ण कुराको जानकारी छैन मानिसहरू। मानिसहरूको लागि बस यही संसार नै सबै कुरा हो। एउटा सानो परिवार नै उनीहरूको लागि सबै कुरा हो। परिवारको पालन पोषण गर, आफू सुखी रहो, आफ्नो परिवार सुखी रहोस्, बस त्यतिमै पुरा जीवन आफ्नो व्यतीत गरिराखेको छ। तर धेरै कम व्यक्तिहरूमा मात्रै यस्तो जिज्ञासा जागृत हुन्छ कि म यो संसारमा किन दुःखी छु, मैले नचाहँदा नचाहँदै मलाई जीवनमा दुःख किन आउँछ, त यो संसारको सम्पूर्ण दुःखबाट छुटेर कुनै शाश्वत परमानन्दमय जीवन प्राप्त गर्न के म सक्छु? यस्तो प्रकारको जिज्ञासा आउनुलाई नै मुमुक्षुता भनिन्छ। संसारबाट छुट्ने इच्छा हो, बारम्बार जन्मिने र मर्ने चक्रबाट छुट्ने इच्छा आउनु, यसैलाई भनिन्छ मुमुक्षुता। त यो मुमुक्षुता अझ दुर्लभ छ। र अन्तिममा भन्नुहुन्छ यो त झनै सबैभन्दा दुर्लभ छ। त्यो के हो? महापुरुष संश्रया। मुमुक्षुता यदि तपाईँको जीवनमा आयो, यदि तपाईँ यो संसारबाट छुट्ने इच्छा गर्नुभयो, तर सही महापुरुषको आश्रय तपाईँलाई प्राप्त भएन अथवा सही गुरुको आश्रय तपाईँलाई प्राप्त भएन भने त्यो मुमुक्षुताले पनि तपाईँको काम बन्दैन। संसारबाट छुट्नको लागि हामीलाई योग्य गुरुको आवश्यकता पर्दछ, योग्य मार्ग निर्देशकको आवश्यकता पर्दछ र त्यस्तो योग्य गुरुलाई नै महापुरुष भनिन्छ। र शङ्कराचार्यले भन्नुहुन्छ महापुरुष संश्रया, यो महापुरुषको प्राप्ति यो सबैभन्दा बढी दुर्लभ छ। यो त यति दुर्लभ छ, यति दुर्लभ छ कि एउटा सानो कछुवा विशाल महासागरभित्र तैरिराखेको छ। महासागरको माथिल्लो भागमा ठुला ठुला आँधी तुफानहरू चलिरहेका छन्, बाढी आइरहेको छ र त्यो तुफानमा एउटा सानो काठको टुक्रा बगिरहेको छ। त्यो काठको टुक्रालाई समातेर त्यो सानो कछुवा त्यो सागरबाट बाहिर निस्किन छ। अब यो कछुवाले पत्ता लगाउनु पर्यो, मेरो लागि उपयुक्त काठको टुक्रा कुन हो, कुन चाहिँ टुक्राले मलाई धान्न सक्दछ र यो समुद्रबाट पार गराउन सक्दछ। जति कठिन त्यो कछुवालाई छ यो पत्ता लगाउनु, त्यति नै कठिन हामीलाई छ यो संसारमा सच्चा महापुरुष को हुनुहुन्छ, सही गुरु को हुनुहुन्छ यो पत्ता लगाउनु। किनभने समाजमा गुरु रूपधारी व्यक्तिहरू पनि अनेक प्रकारका छन्। थुप्रै व्यक्तिहरू गुरुको आफ्नो आफ्नो नामको अगाडि गुरु लगाएर हिँड्ने व्यक्तिहरू धेरै छन्। तर सही गुरु जीवनमा यदि भेटिनु भयो भने हाम्रो मुमुक्षुता पनि मुक्तिको मार्गतिर अगाडि जान सफल हुन्छ। त्यसैले मनुष्यत्व, मुमुक्षुत्व र महापुरुषको संश्रय, आश्रय, यो तीनवटा कुराहरूलाई अत्यन्त दुर्लभ मानिन्छ। त्यसैले अगाडि के भनिन्छ भने श्रीमद् भागवत महापुराणले के भन्दछ, भवापवर्गो भ्रमतो यदा भवेत् जनस्य तैरच्युत सत्समागमः सत्सङ्गो यर्हि तदैव सद्गतौ परावरे त्वयि जायते मतिः। त मुचुकुन्द महाराज भागवत पुराणमा के भन्नुहुन्छ? भवापवर्गो भ्रमतो यदा भवेत् जनस्य तहि अच्युत सत्समागमः। यो संसारमा भ्रमण गरिरहेका जीवहरूको जब संसारबाट छुट्ने समय आउँछ, जब ऊ यो संसारबाट छुट्न लाग्दछ, त्यति बेला उसलाई भक्तहरूको सत्सङ्गको प्राप्ति हुन्छ, भागवत कथा सुन्ने अवसर प्राप्त हुन्छ। जुन दिन व्यक्तिले भागवत कथा श्रवण गर्नको लागि आफूलाई तयार गर्दछ, जुन दिन व्यक्तिले भक्तहरूको सत्सङ्गको लागि आफूलाई तयार गर्दछ, बुझ्नुपर्छ यो अब उसको अन्तिम जीवन। यही कुरा बताउनुहुन्छ। किन सत्सङ्गमा आइसकेपछि के हुन्छ? सत्सङ्गमो यर्हि तदैव सद्गतौ परावरे से त्वयि जायते मतिः। भगवानमा मति लाग्न सुरु गर्छ सत्सङ्गबाट। हामीहरूको जुन यो मति असती भएर संसारमा लागेको छ, संसारको व्यक्ति, संसारका पदार्थहरूलाई समातेको छ हाम्रो यो मतिले। अब यो मतिलाई सती गरेर फेरि मुकुन्दको चरणमा लिएर आउने ठाउँ भनेको एक मात्रै यो सत्सङ्ग हो। त यो सत्सङ्गबाट हामीलाई त्यस्ता तत्त्वबोध हुन थाल्नेछ, त्यस्तो अनुभूति हुन थाल्नेछ कि भगवान मुकुन्द नै हाम्रो हुनुहुन्छ, भगवान श्रीकृष्ण नै मेरो हुनुहुन्छ। शरीर र संसार उपासनाका सामग्री हुन्। प्रेम गर्ने एकमात्र व्यक्ति त भगवान नै हुनुहुन्छ र यो शरीर अनि यो संसार यी उपासनाका सामग्री हुन्। मेरो आफ्नो भोगको लागि, आफ्नो उपभोगको लागि यी सामग्रीहरू होइनन्। न यो शरीर मेरो भोगको लागि हो, न यो संसार मेरो भोगको लागि हो। जब यस्तो कुरा सत्सङ्गबाट विवेक प्राप्त गर्छ व्यक्तिले, तब उसले आफ्नो भट्किएको यो मतिलाई भगवानमा लगाउन सक्षम हुन्छ। त्यसैले गोस्वामी तुलसीदासजीले के भन्नुहुन्छ? बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सत्सङ्ग बिना विवेकको प्राप्ति हुँदैन र भगवानको कृपा बिना सत्सङ्गको प्राप्ति हुँदैन। त्यसैले जो व्यक्तिहरूलाई यस्तो श्रीमद् भागवत कथाको सत्सङ्ग सुन्ने सौभाग्य मिलेको छ, त्यस्ता व्यक्तिहरू अत्यन्त भाग्यशाली हुन्। यो कुरा हामीले बुझ्नुपर्छ। श्री भक्तवत्सल भगवान के। त यस्तो प्रकारले श्रीमद् भागवत कथा श्रवणको धेरै ठुलो महिमा छ, सत्सङ्गको धेरै ठुलो महिमा छ। सत्सङ्गबाट सुनेका कुराहरूलाई, सत्सङ्गबाट बुझेका कुराहरूलाई आफ्नो जीवनमा यथासाध्य हामीले पालन गरेर नै यो दुस्तर भगवानको माया शक्तिलाई जितेर हामी भगवानको चरणसम्म पुग्न सक्नेछौँ। र श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धमा, प्रथम अध्यायमा र प्रथम श्लोकमा हामीहरू प्रवेश गरेका थियौँ। भागवत महापुराणको सर्वप्रथम अगाडि प्रथम श्लोकमा वेदव्यासजीले मङ्गलाचरण गर्नुहुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। त परम सत्य स्वरूप भगवानलाई ध्यान गर्दै हुनुहुन्छ। वेदव्यासजी भन्नुहुन्छ, त्यस्तो परम सत्यलाई हामी ध्यान गर्दछौँ। को परम सत्य त भन्न यहाँ भन्नुहुन्छ, जन्माद्यस्य यतः, जसबाट यो सम्पूर्ण जगतको सृष्टि हुन्छ, पालन हुन्छ, संहार हुन्छ। जन्माद्यस्य यतः अन्वयात् इतरतः चार्थेष्व अभिज्ञस्वराट्। र जो भगवान अन्वय र व्यतिरेक पद्धतिद्वारा, भन्न खोजेको प्रत्यक्ष र अप्रत्यक्ष विधिद्वारा यो संसारमा व्याप्त भएर रहनु भएको छ। वेदले जसलाई भन्दछ तत्सृष्ट्वा तदेवानुप्रविशत, संसारको सृष्टि गरेर जो संसारमा व्याप्त हुनुभयो, प्रवेश गर्नुभयो र संसारमा प्रवेश गरेर पनि संसारभन्दा अलग रहनुहुन्छ। संसारको माया मोह कालुष्यले जसलाई छुन सक्दैन, स्वराट हुनुहुन्छ जो, स्वयमेव राजते इति स्वराट, जसको अस्तित्वको लागि अन्य कुनै अस्तित्वको आवश्यकता पर्दैन, त्यस्तो भगवानलाई भनिन्छ स्वराट। तपाईँ हाम्रो अस्तित्वको लागि अन्य व्यक्तिहरूको अस्तित्व अपेक्षित छ। मातापिता नभइकन हामीहरूको अस्तित्व छैन सम्भव। हाम्रा मातापिताको पनि अस्तित्व उहाँका मातापिताबाट सम्भव भएको छ। तर भगवानको अस्तित्व नै एकमात्र यस्तो अस्तित्व हो जसको अस्तित्वको लागि अन्य कुनै तत्त्वको आवश्यकता छैन। स्वयं आफै आफैमा रमण गर्नुहुन्छ। त यसैलाई वेदमा हाम्रो यहाँ के भनेर सम्झाइयो भने यथोर्णनाभिसृजते गृहेते च यथा पुरुषा केशलोमानि। जसरी एउटा माकुराले आफूभित्रबाटै तन्तुहरू बाहिर प्रकट गरेर एउटा जालोको निर्माण गर्दछ। माकुराले जालो बनाउनको लागि बाहिरको कुनै तेस्रो पदार्थलाई लिएर आउँदैन, स्वयं आफ्नो शरीरभित्र प्रकट भएको तन्तुको शक्तिलाई प्रकट गरेर उसले जालोको निर्माण गर्छ र जालो बनाइसकेपछि स्वयं आफू त्यो जालोमा खुब आनन्दपूर्वक विहार गर्छ र अन्तिममा जब त्यो जालोलाई समेट्नु पर्ने हुन्छ, त्यसलाई नाश गर्नुपर्ने हुन्छ, सबै जालोलाई समेटेर आफूभित्र स्थापित गरिदिन्छ। यो माकुराको शक्ति हुन्छ। त सामान्य एउटा क्षुद्रजीव संसारको माकुरामा यस्तो अचिन्त्य बल हुन्छ भने भगवानको विषयमा के भन्नु? जसरी माकुराले जालो बनाउन अन्य तेस्रो वस्तुको आश्रय लिँदैन, त्यस्तै प्रकारले भगवानले पनि यो जगतको सृष्टि गर्नलाई अन्य कुनै व्यक्तिको अथवा कुनै वस्तुको सहयोग लिनुहुन्न। स्वयं आफै नै उपादान स्वरूप बनेर जगतमा उपादेयको रूपमा प्रतिष्ठित हुनुहुन्छ। यो भगवानको शक्ति हो। त्यसैले भन्नुहुन्छ अन्वयादितरतः चार्थे स्वविज्ञा स्वराट। त स्वराट हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ संसारभन्दा। त अर्को लक्षण के भन्नुहुन्छ? को भगवान हुनुहुन्छ त भन्दा के भन्नुहुन्छ? तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः। सृष्टिको प्रारम्भमा ब्रह्माजीलाई जसले आफ्नो संकल्प शक्तिले वेदहरूको ज्ञान प्रदान गर्नुभयो, तेने ब्रह्म हृदय आदि कवये, आदि कवि ब्रह्माजीको हृदयमा आफ्नो आफ्नो संकल्पले जसले ज्ञान प्रदान गर्नुभयो। जब सृष्टिको प्रारम्भ थियो, हामीले केही समयमा सुन्नेछौँ, भगवानको नाभिबाट एउटा कमल प्रकट भयो, त्यो कमलमा ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीले चारैतिर हेर्नुभयो, सर्वत्र अन्धकार छ, तल प्रलय जल उच्छलित भइरहेको छ। ब्रह्माजीले सोच्न सक्नु भएन अब के गर्ने भयो। विचार गर्नुभयो, मेरो अस्तित्व कहाँबाट आयो, मैले के गर्नुपर्ने हो भनेर ब्रह्माजीले विचार गर्न थाल्नुभयो। तब यत्तिकैमा एउटा शब्द सुन्नुहुन्छ, तप। तपस्वं तप एतेन तव सिद्धिर्भविष्यति। हे ब्रह्माजी, तपाईँ तपस्या गर्नुहोस्। त ब्रह्माजीले लाखौं वर्ष तपस्या गरिसकेपछि भगवानले आफ्नो संकल्प शक्तिले ब्रह्माको हृदयमा सम्पूर्ण वेद राशिहरू प्रकट गरिदिनु भयो। वेदहरूको ज्ञान दिनुभयो ब्रह्माजीलाई। किन ज्ञान दिनुभयो भने ब्रह्माजीले अब सृष्टि गर्नुपर्नेछ जगतको। सृष्टि गर्नको लागि उहाँलाई थाहा हुनु पर्यो नि ज्ञान, कुन सृष्टि कहाँ गर्ने, कुन लोकलाई कहाँ स्थापित गरिदिने, कुन लोकहरूमा कस्ता किसिमका प्राणीहरूको सिर्जना गर्ने, यो सम्पूर्ण व्याख्या वेदमा गरिएको छ। देवताहरूको स्वरूप कस्तो हुने, कस्ता कस्ता स्वरूप भएका देवताहरूका कस्ता कस्ता आयुधहरू हुनेछन्, ती सम्पूर्ण विवरण वेदादि शास्त्रहरूमा गरिएको छ। जस्तो उदाहरणको लागि इन्द्र कस्तो हुने त भन्दा वेदले भन्दछ वज्रहस्तो पुरन्दरः, जसले हातमा वज्र लिनुभएको छ त्यो पुरन्दरको स्वरूप हो, अर्थात् इन्द्रको स्वरूप हो भन्दछ वेद। तब वेदको यो ज्ञानलाई पढेर ब्रह्माजीले हातमा वज्र लिएको इन्द्रको सृष्टि गर्नु पर्यो। विभिन्न लोकहरू छन्, भूर्लोक, भुवर्लोक, स्वर्लोक, जनलोक, तपोलोक, सत्यलोक, महर्लोक, सत्यलोक, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, 14 लोकहरू छन्। त 14 लोकहरूमा कुन लोकपछि कुन लोकको निर्माण गर्ने, कुन लोकमा कस्ता प्राणीहरूको निवास स्थान हुन्छ, यी सम्पूर्ण व्यवस्था वेदहरूमा गरिएको छ।
वेदले नै हाम्रो यहाँ भन्दछ, वक्रतुण्डम महाकाय सूर्यकोटि समप्रभम। गणेशजीको स्वरूपको विषयमा के भन्यो वेदले? वक्रतुण्डम महाकाय, जसको वक्रतुण्ड छ यानि जसको नाक हात्तीको जस्तो वक्र स्वरूपको छ भनेर यसरी बताउनु भयो। वेदमा यस्तो बताइएको छ। तर जब गणेशजीको निर्माण भयो, गणेशजी प्रकट हुनुभयो, तब गणेशजीको स्वरूप त्यस्तो थिएन। त्यो नभएपछि तब भगवान शिवले विचार गर्नुभयो, गणेशको स्वरूप जुन वेदमा बताइएको छ त्यो स्वरूप छैन, त्यसैले स्वरूपको संशोधन हुनुपर्छ भनेर गणेशजीको शिर छेदन भएको थियो। आजकल मानिसहरू सोध्छन् नि प्रश्न, किन शिर काटियो गणेशजीको? त वेदानुसार स्वरूपको संशोधनको लागि शिवजीले गणेशजीको शिर छेदन गर्नुभयो र शिर छेदन गरिएपछि वेदमा बताइएको अनुसारको स्वरूप धारण जब गणेशजीले गर्नुभयो तब गणेशजी बल्ल पूजनीय बन्नुभयो संसारमा। त वेद भनेको त्यस्तो ज्ञान हो जहाँ सम्पूर्ण ज्ञान राशिहरू समग्र रूपमा विद्यमान छन्। त यो वेदको ज्ञान बिना ब्रह्माजीले पनि संसारको सृष्टि गर्न सक्नुहुन्न। त्यसैले भगवानले के गर्नुभयो, आफ्नो संकल्प शक्तिले ब्रह्माजीको हृदयमा वेदको ज्ञानहरू प्रकट गर्नुभयो। अब यो वेदको ज्ञान कस्तो छ त भन्दा भन्नुहुन्छ, मुह्यन्ति यत् सूरयः, देवताहरू पनि मोहित हुन्छन् यो वेदको ज्ञानलाई नबुझेर। वेदको ज्ञान बुझ्नु अत्यन्त कठिन छ वास्तवमा। महर्षि कात्यायनले के भन्नुहुन्छ भने एउटा वेदको अध्ययन गर्नको लागि 12 वर्षको ब्रह्मचर्य व्रतको पालन गर्नुपर्दछ। गुरुकुलमा बसेर गुरुको आज्ञामा रहेर 12 वर्षसम्मको ब्रह्मचर्यपूर्वक जसले तप सञ्चय गर्छ आफ्नो जीवनमा, त्यस्तो व्यक्तिले बल्ल वेद अध्ययन गरेर बुझ्न सक्छ। वेद भनेको यस्तो कुनै किताब होइन कि बजारबाट किनेर लिएर आउनुहोस् र पढ्नुहोस् अनि बुझ्नुहुन्छ, त्यस्तो वस्तु होइन। वेद बुझ्नको लागि ठुलो तप शक्ति, शुद्धताको शक्तिको आवश्यकता पर्छ र भगवानको कृपाको आवश्यकता पर्छ। त चारवटा प्रमुख वेदहरू छन् हाम्रा, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। एउटा वेदको लागि 12 वर्षको ब्रह्मचर्य आवश्यकता पर्छ भने चार वेदहरूको लागि 12 चौको 48 वर्षको ब्रह्मचर्यको आवश्यकता पर्छ। तब बल्ल गुरुले बताउनुहुन्छ, वेदको ज्ञान प्रकाशित हुन्छ। यसरी वेदको परम्परा चल्ने गर्छ। त यो वेद राशिलाई जब ब्रह्माजीको हृदयमा दिनुभयो, ब्रह्माजीले अन्य देवताहरू समक्ष प्रकट गर्नुभयो, कसैले पनि बुझ्न सकेनन् वेदलाई। त्यसैले भन्नुभयो मुह्यन्ति यत् सूरयः, देवताहरू पनि मोहित हुन्छन् जुन वेदको ज्ञानको विषयमा। र यो संसारको स्वरूप कस्तो छ त भन्दा यहाँ भन्नुहुन्छ तेजो वारि मृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा। जसरी जलमा काँचको भ्रम हुन्छ, कहिलेकाहीँ काँचलाई देखेर जलको भ्रम हुन्छ, त्यस्तै प्रकारले यो ब्रह्म स्वरूप अधिष्ठानमा नै यो जगतको भ्रम भइरहेको छ। यो जगतको वास्तविकतामा सत्ता छैन। यो जगत हेर्दा जुन रूपमा देखिन्छ त्यस्तो रूपमा यो जगत छैन। यो संसारलाई हामीले जुन रूपमा सत्य मानेका छौँ त्यस्तो रूपमा सत्य यो जगत होइन। यो जगत कस्तो हो त भन्दा यसको निरूपणमा के भन्दछन् उपनिषदहरूले भन्दा असद रूपम यथा स्वप्नम उत्तर क्षण बाधतः। जसरी स्वप्न हामीले देख्छौँ, स्वप्न देख्दाखेरि प्रत्येक क्षण स्वप्नका पदार्थहरूमा परिवर्तन हुन्छ। भर्खरै एउटा सपना देख्यो, एकछिनपछि अर्को सपना देख्छौँ, एकछिनपछि अर्को सपनामा हामी एकैछिनमा एउटा ठाउँमा भएको देख्छौँ, फेरि एकैछिनमा अर्को ठाउँमा भएको देख्छौँ, एकैछिनमा एउटा व्यक्तिसँग भेटेको देख्छौँ, फेरि अर्को क्षणमा अर्को व्यक्तिसँग भेटेको देख्छौँ। जसरी हर क्षण स्वप्नका पदार्थहरूमा, वस्तुहरूमा परिवर्तन भइरहन्छ र जागृत भइसकेपछि स्वप्न मिथ्यावत अदृश्य रहन्छ हामीबाट, त्यस्तै प्रकारले यो जगत निरन्तर परिवर्तनशील, प्रत्येक क्षणमा परिवर्तन रहने, हिजो जस्तो थियो आज त्यस्तो रूपमा नरहने हुनाले यो जगत असद रूप नै हो भनेर भनिएको छ। र जसरी स्वप्न देख्दाखेरि हामी कहिलेकाहीँ डराउँछौँ, बाघले लखट्यो हामीहरू डरायौँ, सर्पले स्वप्नमा लखट्यो हामीहरू डरायौँ स्वप्नमा, तर जब हामी जाग्यौँ, जाग्ने बित्तिकै न बाघ छ न सर्प छ। त्यस्तै प्रकारले संसारको बन्धनमा बाँधिएको अवस्थामा यो संसारका सुख दुःखको अनुभव हामीलाई छ। तर जब दिव्य ज्ञान प्रकाशित हुन्छ, जब हामीहरूले ब्रह्म ज्ञान प्राप्त गर्दछौँ, तब यो जगतको सत्ता रहँदैन। सर्वं खल्विदं ब्रह्म नेह नानास्ति किञ्चन।
वेदले भन्छ सर्वत्र ब्रह्मानुभूति हुन्छ, संसारको सत्ता नै रहँदैन र त्यो नै वास्तविक स्थिति हो। त्यसैले यो जगत वास्तवमा सत्य वस्तु होइन। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा मृषा, यो मिथ्या हो जगत। त उपनिषदहरूकै वचन छ, ब्रह्म सत्यम जगन मिथ्या, ब्रह्म नै सत्य हो, ब्रह्म यानि भगवान, र यो जगत वास्तवमा यो जगत मिथ्या हो, नाशवान हो यो जगत, दुःख रूप हो यो जगत, त्यस्तो जगत हो यो वास्तव। त्यसैले धाम्नः स्वेन सदा निरस्त कुहकम, र भगवान यो जगतभन्दा पर हुनुहुन्छ, यो जगतका विचित्र पहेलुभन्दा माथि हुनुहुन्छ र स्वेन सदा निरस्त कुहकम, आफ्नो धाममा रहेर उहाँले आफ्नो यो निकृष्ट शक्ति माया शक्तिलाई सदैव आफ्नो अधीनमा राख्नुहुन्छ। त्यस्ता सत्यम परम धीमहि, परम सत्य स्वरूप भगवान श्रीकृष्णलाई हामी ध्यान गर्दछौँ भनेर यसरी वेदव्यासजीले मङ्गलाचरण गर्नुहुन्छ। भन्नु भक्तवत्सल भगवान की जय। त यो जुन प्रथम मङ्गलाचरण छ, यो गायत्री मन्त्रको व्याख्या पनि हो। साधारण रूपमा हजुरले जसले गायत्रीको जप गर्नुहुन्छ, जसले गायत्री जप गर्ने अनुमति छ, उहाँहरूले सामान्य रूपमा यदि गायत्रीको अर्थमा विचार गर्नुभयो भने अर्थ यही हो कि सूर्यमण्डलभित्र रहनुभएका तेजोमय स्वरूपमा रहनुभएका भगवान हरि मेरो बुद्धिलाई सत्मार्गतिर प्रकाशित गर्नुहोस्, यही नै अर्थ हुन्छ। त्यसका विशिष्ट अर्थहरू पनि हुन्छन् र त्यही अर्थलाई नै यहाँ प्रथम मङ्गलाचरण श्लोकमा वेदव्यासजीले व्याख्या गर्नुभयो। सत्यम परम धीमहि, गायत्रीकै शब्द हो यो धीमहि, त्यसैले यहाँ व्याख्या गर्नुभयो। किनभने यो श्रीमद् भागवत महापुराण गायत्री भाष्य रूपसो वेदार्थम परिगृहीतम, गायत्रीको भाष्य स्वरूप नै हो यो श्रीमद् भागवत महापुराण। गायत्री जप्ने सबै व्यक्तिहरूलाई अधिकार हुँदैन, त्यसमा विचार छ। स्त्री शूद्र द्विज बन्धुना पुत्रैन श्रुति गोचरा, स्त्री शूद्र र द्विज बन्धुहरूलाई गायत्री र वेदको अधिकार हुँदैन, यो शास्त्रको नियम हो। त गायत्री त वेद माता हुन् साक्षात्, सम्पूर्ण वेदहरू गायत्रीबाटै प्रकट भएका छन्। गायत्रीको जप बिना व्यक्तिको संसारबाट निस्तारण हुन सम्भव छैन, संसारबाट मुक्ति सम्भव छैन। जसले गाउँछ उसैलाई तार दिने हुनाले नाम नै के हो? गायत्री। तर सबैले गायत्री जप गर्ने अधिकार छैन। महिलाहरूले जप गर्नु मिल्दैन। जसको समयमै विधिवत यज्ञोपवीत संस्कार भएको छ, व्रतबन्ध भनिन्छ जसलाई, त्यस्ता व्यक्तिहरूले मात्रै गायत्री जप गर्न पाउँदछ। जो त्रैवर्गिक छन्, विजातिहरू छन्, उनीहरूले मात्रै गायत्री जप गर्ने अधिकार छ। त्यो जप गर्दाखेरि पनि अरूले नसुन्ने गरेर केवल उपांशु मात्रै जप गर्ने विधान छ। आजकल व्यक्तिहरूले क्यासेटहरूमा बजाएर सुनिराखेको हुन्छ नि, बाहिर दोकान दोकानमा बजाइराखेको हुन्छ नि, यो एकदमै ठुलो आफ्नो विनाशको कारण हो। यसो गर्नुभयो भने तपाईँको आफ्नै विनाश हुन्छ। गायत्रीलाई यसरी लापरवाही नगर्नुहोस् कहिले पनि। सबैलाई जप्ने अधिकार गायत्री छैन। हाम्रा वैदिक मन्त्रहरूमा अपार शक्ति भरिएको छ। त्यो शक्तिलाई धारण गर्ने सामर्थ्य यदि व्यक्तिमा छैन भने विस्फोट हुन्छ सब। मन्त्रहरूसँग खेलवाड गर्नु हुँदैन वैदिक मन्त्रहरूसँग। गायत्री जप्ने सबैलाई अधिकार छैन। त्यसैले वेदव्यासजीले विचार गर्नुभयो, सबै व्यक्तिहरूलाई गायत्रीको उच्चारणको अधिकार र फल प्रदान गर्नको लागि म श्रीमद् भागवतको रचना गर्छु। जो व्यक्तिले श्रीमद् भागवतका श्लोकहरूको अध्ययन गर्छ, श्रवण गर्दछ, त्यो व्यक्तिले गायत्री जपको पुण्य प्राप्त गर्दछ। त्यसैले गोस्वामी तुलसीदासजीले रामचरित मानसमा के भन्नुभयो? यदि कसैलाई गायत्री जप्ने अधिकार छैन तर गायत्री जप्न इच्छा छ, मन लागेको छ भने के गर्नु? एउटा मानस गायत्री भनेर छ। जनक सुता जग जननी जानकी अतिशय प्रिय करुणा निधान जाके जुग पद कमल मना जासु कृपा निर्मल मति जासु कृपा निर्मल मति। यो मन्त्रको जप गर्नु मानस गायत्री भन्छ। जो व्यक्तिले प्रातःकाल उठेर यो मानस गायत्री रामचरित मानसमा हजुरहरूले पाउनुहुनेछ, जो व्यक्तिले यो मानस गायत्रीको जप गर्दछ उसले साक्षात् भगवान श्री सीताराम श्री राधा कृष्णको दर्शन प्राप्ति गर्नेछ, यो बताइएको छ। त्यसैले वैदिक मन्त्रहरूको उच्चारणमा अधिकार र अनाधिकारको विचार गरिन्छ। सबैलाई अधिकार हुँदैन, तर सबै व्यक्तिहरूलाई अधिकार प्रदान गर्नको लागि महर्षि वेदव्यासजीले श्रीमद् भागवतको रचना गर्नुभयो। जो व्यक्तिले श्रीमद् भागवतको कथाको श्रवण गर्दछ त्यस्तो व्यक्तिले सम्पूर्ण वेद मन्त्रहरूको उच्चारणको फलको प्राप्ति गर्दछ। श्री भक्तवत्सल भगवान की जय। त यसरी मङ्गलाचरण गर्नुभयो। सत्यम परम धीमहि, भगवान श्री कृष्ण जो परम सत्य हुनुहुन्छ, सत्यस्य सत्यम निहितम च सत्यम, श्रीमद् भागवतको प्रतिपाद्य विषय भनेको भगवान श्री कृष्ण हुनुहुन्छ। सुरुवातमा सत्यम परम धीमहि भन्यो, मध्यमा दशम स्कन्धमा सत्यस्य सत्यम नित सत्य नेत्रम सत्यात्मकम तम शरणम प्रपन्नाः भनेर देव स्तुतिहरूमा 7 पटकसम्म सत्य परम सत्य भनियो र फेरि अन्तिममा द्वादश स्कन्धमा पनि सत्यम परम धीमहि भनेर यसरी भगवान श्रीकृष्णलाई आदि मध्य र अन्तिममा परम सत्य भनेर सम्बोधन गरिएको छ। त यसबाट हामीले के बुझ्नु पर्दछ भने श्रीमद् भागवत महापुराणका प्रतिपाद्य विषय एकमात्र भगवान श्रीकृष्ण हुनुहुन्छ। त अब मङ्गलाचरण गरिसकेपछि दोस्रो श्लोकमा के भन्नुहुन्छ, यो श्रीमद् भागवतमा के छ त, भागवतको विषय के हो त, यहाँ कस्तो धर्मको चर्चा गरिएको छ त उहाँ भन्नुहुन्छ, धर्मः प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणं सतं वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वरः सद्यो ऋद्ध्यवरुद्धतेऽत्र कृतिः शुश्रूषुभिस्तक्षणा। त भन्नुहुन्छ धर्म प्रोज्झित कैतवोत्र, यो श्रीमद् भागवत महापुराणमा कैतव धर्महरू छैनन्, यसमा छल धर्म छैन। यसमा कैतव माने छल धर्म, छल धर्मको व्याख्या गरिएको छैन यो भागवतमा। धर्म प्रोज्झित कैतवोत्र प्र उपसर्गेण नात्र मोक्षाभिसन्धिरपि निरस्ताः। श्रीधरी टीकामा श्रीधर स्वामी पादले भन्नुहुन्छ यहाँ उज्झित कैतवले पनि सबै व्याख्या सम्भव थियो, तर प्रोज्झित कैतवोत्र किन भनियो त उहाँ भन्नुहुन्छ मोक्षसम्मको पनि इच्छालाई निरस्त गरिएको छ। यहाँ सांसारिक लाभको उद्देश्यले गरिने धर्महरूको व्याख्या गरिएको छैन यो भागवत पुराणमा। यहाँ छल धर्मको व्याख्या गरिएको छैन। त हजुरहरूले भन्नु होला धर्ममा पनि के छल हुन्छ र, कैतव हुन सक्छ र? त धर्ममा पनि छल हुन्छ। महर्षि वेदव्यासजीले अन्यान्य पुराणहरूमा स्मृतिहरूमा अनेक धर्महरूको व्याख्या गर्नुभयो। तपाईँले यो व्रत गर्नुभयो भने यो फल पाउनुहुनेछ। प्रदोष कालमा सोमबारको व्रत गर्नुभयो भने पुत्रको लाभ हुनेछ, ठिक छ। श्रावण महिनामा भगवान शिवको शिवलिङ्गमा यदि हजुरले बेलपत्र चढाउनु भयो भने हजुरका मनका इच्छाहरू पुरा हुनेछन्। यस्तै प्रकारले अनेक अनेक यहाँ गएर यो गर्नुभयो भने यो लाभको प्राप्ति हुन्छ, यो धर्म पालन गर्नुभयो भने यस्तो लाभको प्राप्ति हुन्छ भनेर अनेक पुराणहरूमा संहिताहरूमा व्याख्या गर्नुभयो वेदव्यासले। त कुरा के हो भने धर्मको पालन गरेर व्यक्तिहरूले संसारकै वस्तुहरू प्राप्त गर्ने जब इच्छा राख्दछन्, संसारका वस्तुहरू पाउने इच्छाले धर्मको पालन गर्दछन्, हो त्यही नै धर्मको छल हो। किनभने धर्मस्य हि अपवर्गस्य, धर्मको उद्देश्य संसारको फलको प्राप्ति होइन। धर्मको उद्देश्य त यो संसारको जन्म मृत्युको चक्रबाट छुट्नु हो। त व्यक्तिहरूलाई संसारको लोभ लालच देखाएर धर्ममा प्रवृत्त गराउनको लागि अनेक किसिमका फलश्रुतिहरूको व्याख्या पुराणहरूमा गरिएको छ। तपाईँले कुवा बनाउनु भयो भने तपाईका सम्पूर्ण पितृहरू स्वर्गमा वास गर्नेछन्। मानिसहरू हिँड्नको लागि मार्गमा ढुङ्गा बिछ्याइदिनु भयो भने तपाईलाई जनलोकको प्राप्ति हुनेछ, स्वर्गलोकभन्दा माथि जनलोकको प्राप्ति हुनेछ। तिर्खा लागेको व्यक्तिलाई शीतल जल पान गराउनु भयो बाटोमा हिँड्ने व्यक्तिलाई भने तपाईलाई अतुल मात्रामा ऐश्वर्य धन धान्यको प्राप्ति हुनेछ भनेर यसरी अनेक प्रकारका यो गर्नुभयो भने यो प्राप्ति हुन्छ, यो गर्नुभयो भने यस्तो पाउनुहुन्छ भनेर जुन सांसारिक लाभको लालच देखाएर धर्मको व्याख्या गर्नुभएको छ त्यसैलाई भनिन्छ कैतव धर्म। धर्मको फल यो होइन तपाईले धर्मको आचरण गर्नुहोस् तपाईलाई संसारको सम्पत्ति प्राप्त भयो, यो धर्मको फल होइन। यही कुरा बुझ्नु जरुरी छ। भागवतले यही कुरा सिकाउँछ। धर्मको फल त यही हो कि हामीहरूको वृत्ति शरीर संसारबाट हटेर भगवानको चरण कमलमा लागोस्। हाम्रो यो वृत्ति भगवानको अनन्य प्रेमको प्राप्ति होस्, अनन्य अनुरागको प्राप्ति होस् हाम्रो हृदयमा, यही नै धर्म आचरणको फल हो। बुझ्नुभयो कुरा? आज संसारमा 99% मानिसहरूलाई यो कुरा थाहा छैन। भर्खरै श्रावण महिना समाप्त भयो, पशुपतिनाथमा लाखौं मानिसहरूको भिड छ। तर विचार गर्नुहोस्, पशुपतिनाथमा गएर व्यक्तिहरूले के माग्छन् होला, के कुरा माग्छन् होला? प्रभु यस्तो चाहियो मलाई, छोरा चाहियो भन्छन् कतिले, कतिले मेरो विदेशको भिजा लागोस् भनेका छन्, कतिले मलाई जागिर, मैले जागिर खान पाऊँ भनेर मागेको छन्, कतिले के मागेको छन्, कतिले के। तर श्री पशुपतिनाथजी जो साक्षात ज्ञान स्वरूप हुनुहुन्छ, जसको कृपाले व्यक्तिले सहजै यो भवसागरबाट पार भएर भगवानको चरण प्राप्ति गर्दछ, त्यस्तो पशुपतिनाथमा गएर कसैले प्रभु मलाई मुक्तिको बाटो देखाइदिनुहोस्, मलाई भगवानको प्राप्तिको बाटो देखाइदिनुहोस् भनेर माग्नेवाला कति छ? छैन। वृन्दावनमा पनि तपाईँ जानुभयो भने गोवर्धन परिक्रमा निरन्तर चलिराखेको छ, 24 घण्टा गोवर्धन परिक्रमा गर्ने व्यक्तिहरू छ। यहाँसम्म कि कतिले दण्डवत परिक्रमा गर्छ, कति हिँडेर परिक्रमा गर्छन्, हर दिन परिक्रमा चलिराखेको छ। किन? किनकि यो प्रसिद्ध छ, गोवर्धनको परिक्रमा गर्यो भने मनको संकल्प पुरा हुन्छ, सबै इच्छाहरू पुरा हुन्छन् र भइराखेका छन् व्यक्तिहरूका। त्यसैले गोवर्धन परिक्रमा गर्न मानिसहरूको ताती लाग्छ। र ती सम्पूर्ण परिक्रमा गर्ने व्यक्तिहरूमा पनि भगवानको प्रेम भक्तिको रस रूपा प्रेम लक्षण भक्तिको इच्छा राखेर परिक्रमा गर्नेहरू अत्यन्तै अत्यन्तै कम छन्। त हो, यही हो धर्मभित्रको छल। त यही छलमा हामीहरू अनादिकालदेखि फस्दै आएका छौँ। हामीले सोच्छौँ कि केही व्रत गर्यो भने संसारको चिज पाइन्छ, केही धर्मानुष्ठान गर्यो भने संसारको चिज पाइन्छ। हो, यही छल हो। त वेदव्यासजीले के भन्नुभयो? धर्म प्रोज्झित कैतवत्र। यो भागवत महापुराणबाट यस्ता छल धर्महरूलाई प्रकृष्ट रूपेण उज्झित निकालेर एकदम फालिएको छ। यहाँ त्यस्तो छल धर्महरू छैन। यहाँ त यही धर्मको चर्चा गरिएको छ कि भगवानको कथा सुन्नुहोस्, भक्तहरूको सेवा गर्नुहोस्, भक्त बन्नुहोस् र तपाईँलाई भगवानको चरणको प्रेमको प्राप्ति हुनेछ। भगवानको चरणको प्रेम जब प्राप्ति हुन्छ हामीहरूलाई, तब यो संसारको जन्म मरणको दुःख सदाको लागि समाप्त हुन्छ, सदाको लागि हामीहरू आनन्दमग्न रहनेछौँ। त्यसैले यो प्रेम रूपा रस, रस रूपा प्रेम लक्षण भक्तिको प्रतिपादन गर्ने हुनाले यो श्रीमद् भागवतलाई अमल पुराण भनिएको छ। श्रीमद् भागवतम पुराणम अमलम प्रेमा पुमार्थो महान। त यो अमल पुराण हो, यहाँ कुनै पनि मलहरू छैन। सांसारिक इच्छाले गरिने कुनै पनि धर्महरूको चर्चा यो श्रीमद् भागवतमा गरिएको छैन। त यसको विशेषता के हो त भन्दाखेरि सद्भो हृद्यवरुध्यते अत्र कृतिभिः शुश्रूषुभिस्तक्षणा। शुश्रूभी व्यक्तिहरू, जो सुकृतवान व्यक्तिहरू छन्, जो पुण्यवान व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूले यो भागवत कथालाई सुन्ने इच्छा मात्रै गरे भने शुश्रूषुभिः, केवल सुन्छु भनेर मात्रै इच्छा गर्दछन् उनीहरूले भने सद्भो हृदय अवरुद्धते अत्र कृतिभिः, भगवान त्यस्ता व्यक्तिहरूको हृदयमा आएर तुरुन्तै अवरुद्ध भइदिनुहुन्छ। भागवत सुनेको छैन, केवल सुन्छु भनेर मात्र इच्छा गर्दछ भने पनि भगवान आएर हृदयमा हृदय अवरुद्धते, अवरुद्ध भइदिनुहुन्छ, हृदयमा बाहिर निस्केर जान सक्नुहुन्न। त यस्तो सिधै सद्य श्रीकृष्णको प्राप्ति गराउन सक्ने यो दिव्य ग्रन्थ हो श्रीमद् भागवत महापुराण। त त्यो धर्मको चर्चा यहाँ भागवतमा गरिएको छ। त्यसैले यसलाई बडो सावधानीपूर्वक श्रवण गर्नु जरुरी छ। त अगाडि भन्नुहुन्छ निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पीबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। त निगम कल्पतरोर गलितम फलम, यो भागवत महापुराण कस्तो हो भने वेद रूपी वृक्षको पाकेको फल हो यो भागवत महापुराण। हिजो पनि हामीले सुन्यौँ नि हैन, स्वर्गे सत्य च कैलाशे वैकुण्ठे नास्ति अयम रसः। स्वर्गमा यो रस छैन, सत्यलोकमा पनि यो रस छैन, कैलाशमा पनि यो रस छैन, वैकुण्ठमा पनि यो रस छैन। यो साक्षात यो धरतीमा प्राप्त भइरहेको छ। जसरी वृक्षको हाँगामा, पातमा, फुलमा सर्वत्र त्यो वृक्षको सारभूत रस हुन्छ, तर त्यो रसको अनुभव तबसम्म हामीले गर्न सक्दैनौँ जबसम्म त्यो वृक्षमा फल परिपक्व हुँदैन, फल पाक्दैन जबसम्म, तबसम्म हामीले त्यो वृक्षको रस लिन सक्दैनौँ। जब त्यो वृक्षमा फल पाक्दछ तब हामीले त्यसलाई टिपेर खान्छौँ, तब त्यो वृक्षको सारभूत रसको अनुभव हुन्छ। त्यस्तै प्रकारले यो रस त वेदमा नै छ, वेदबाटै आएको हो। वेदो अखिलम धर्ममूलम भनिएको छ, सम्पूर्ण धर्मको मूल त वेद नै हो। त वेद रूपी वृक्षलाई हाम्रा आचार्यहरूले बडो दीर्घकालदेखि जोगाउँदै जोगाउँदै आउनुभयो र अन्तिममा जब द्वापर युगको अन्तिममा यो वृक्ष परिपक्व भयो र यहाँ यो वेद रूपी वृक्षमा श्रीमद् भागवत महापुराण रूपी फल परिपक्व भएर प्रकट भएको छ। हेर्नुहोस् है, ध्यान दिएर बुझ्नुपर्ने कुरा हो। वेदलाई बचाउनलाई हाम्रो पूर्व आचार्यहरूले कति ठुलो तपस्या गर्नु, कत्रो ठुलो सङ्घर्ष गर्नुभयो वेदलाई बचाउनको लागि। जब भारतमा बौद्धहरूको आतङ्क थियो, उनीहरूले वेदलाई नष्ट गर्न चाहन्, किनभने वेद यदि नष्ट भयो भने सबै व्यक्तिहरू हाम्रा अनुयायी हुनेछन् भन्ने यो मान्यता थियो। तब वेदको रक्षा गर्नको लागि साक्षात दुईजना महापुरुषहरू प्रकट हुनुभयो। प्रथम हुनुहुन्थ्यो शिव अवतार, भगवान शिवकै अवतार शङ्कराचार्यजी, र दोस्रो कार्तिकेयको अवतार हुनुहुन्थ्यो श्री कुमारिल भट्टजी। दुईजना यी महापुरुषहरू प्रकट हुनुभयो। प्रकट भएर उहाँहरूले बौद्धहरूसँग शास्त्रार्थ गर्नुभयो, बौद्धहरूलाई धपाउनु भयो त्यहाँबाट र वेदको स्थापना समाजमा गर्नुभयो, वेद अनुसारको धर्म स्थापना गर्नुभयो। कुमारिल भट्टले आफ्नो जीवन लगाइदिनु भयो वेदको स्थापना गर्नको लागि। ठुला ठुला शास्त्रार्थहरू भए। वेद स्थापित भएर जब समाजमा अगाडि बढ्दै थियो, फेरि वेदको लोप हुन थाल्यो। तब उदयन आचार्य आउनुभयो, महान मीमांसक परम विद्वान उदयन आचार्यजी आउनुभयो। उहाँले पनि बौद्धहरूसँग शास्त्रार्थ गर्नुभयो, वेदको रक्षा भयो। त्यति बेला बौद्धहरूले भने कि तपाईँको वेद यदि सत्य हो भने यो ठुलो एउटा पर्वतबाट तपाईँ हाम फाल्नुहोस्, तपाईँ त्यहाँबाट हाम फालेर बाँच्नुभयो भने तपाईँको वेद सही हो, यदि मर्नुभयो भने तपाईँ पनि गलत हो, वेद पनि गलत हो। यस्तो चुनौती दिए। तब उदयन आचार्य महान ठुलो एउटा शिखरमा पुग्नुभयो, पर्वतको शिखरमा। त्यहाँ पुगेर उहाँले घोषणा गर्नुभयो, यदि वेद नै सत्य हो, वेद मार्ग नै सत्य मार्ग हो भने म यो पर्वतबाट हाम फाल्नेछु, मलाई केही पनि हुने छैन भनेर सङ्कल्प गर्नुभयो। तब त्यो विशाल पर्वतबाट जब हाम फाल्नुभयो, कुमारिल भट्टलाई केही पनि भएन, केही पनि भएन उहाँलाई। यो देखेर बौद्धहरू आश्चर्यचकित भयो, उनीहरूले माने साँच्चै नै वेद सत्य हो। त्यसरी वेदहरूको स्थापना गराउनु भयो समाज। बीच बीचको समयमा पनि मुगलहरूको आक्रमण भयो, यवनहरूले आक्रमण गरे, मुसलमानहरूले आक्रमण गरेर वेदहरूलाई नष्ट गर्न खोजे। त्यो समयमा पनि हाम्रा पूर्ववर्ती आचार्यहरू ब्राह्मणहरू लुकेर जङ्गलमा जानुभयो। जङ्गलमा गएर हप्तौँसम्म निराहार रहेर केवल जल मात्र पिएर वेदहरूलाई कण्ठस्थ गरेर आफ्नो दिमागमा सुरक्षित राख्नुभयो। त्यसै यहाँसम्म यो ज्ञान आइपुगेको होइन। वेदरूपी किताबलाई त जलाइदिनेछन् मुसलमानहरूले, तर मैले यदि कण्ठस्थ गरेर दिमागमा राखेँ भने यो सुरक्षित रहनेछ भनेर हप्तौँसम्म उहाँहरू नखाइकन वेदलाई कण्ठस्थ गर्नुभयो, कण्ठस्थ गर्नुभयो, सुरक्षित राख्नुभयो। यति धेरै शास्त्रहरूलाई जलाइदिए उनीहरूले, एक महिनासम्म त्यो शास्त्रहरू जलाएको अग्निमा खाना पकाएर खान्थे मुसलमानहरू। यति धेरै शास्त्रहरूलाई नष्ट गरिदिए। तर पनि हाम्रा आचार्यहरू, हाम्रा पूर्वजहरू यति सावधान हुनुहुन्थ्यो कि लौकिक रूपमा पुस्तकहरू जलेर गए पनि ज्ञानको रक्षा हुनुपर्छ भनेर उहाँहरूले दिनरात परिश्रम गर्नुभयो, कण्ठस्थ गर्नुभयो, शिष्य प्रशिष्यहरूलाई कण्ठस्थ गराउनु भयो र यसरी श्रुति परम्पराबाट यो वेदको रक्षा हुँदै आयो, रक्षा हुँदै आयो। यो मात्रै होइन, अगाडि सृष्टिको प्रारम्भमा पनि जति बेला सत्ययुगको पनि प्रारम्भ भएको थिएन, प्रलय जलमा सारा संसार लीन थियो, त्यो समयमा ब्रह्माजी जब शयन गरिराख्नु भएको थियो, ब्रह्माजीको मुखबाट वेदहरू प्रकट भएका थिए र त्यो मुखबाट प्रकट भएको वेदलाई एउटा हयग्रीव नाम गरेको असुरले चोरेर लिएर गइदिन्छ। तब तुरुन्तै भगवान फेरि हयग्रीव अवतार लिएर त्यो हयग्रीव असुरको वध गरिदिनुहुन्छ र त्यो वेदलाई सुरक्षित साथ लिएर आएर फेरि ब्रह्माजीलाई दिनुहुन्छ। त भगवानले पनि वेदको रक्षा गर्दै आउनुभएको छ, आचार्यहरूले पनि वेदको रक्षा गर्दै आउनुभयो। यो वेद रूपी वृक्षको रक्षा हुँदै आयो, हुँदै आयो, शिष्य प्रशिष्य हुँदै हुँदै यसको रक्षा हुँदै आयो। र जब द्वापरको अन्तिम समय, अन्तिम चरण चलिरहेको थियो, त्यति बेला साक्षात् भगवान श्रीमन नारायणले वेदव्यासजीको अवतार धारण गर्नुभयो। कृष्ण द्वैपायनो विद्धि स्वयं नारायणो भुवि। साक्षात् भगवान नारायणले वेदव्यासजीको अवतार लिनुभयो र अवतार लिएर आएर समग्र वेद राशिहरूलाई लिखित रूपमा राखिदिनु भयो र वेदको अर्थहरूलाई बुझाउँदै विस्तार गर्दै पुराण र इतिहासको रचना गर्नुभयो। र यसरी द्वापरको अन्तिममा यो सुरक्षित गरिएको वेद रूपी वृक्षमा श्रीमद् भागवत रूपी फलको प्राप्ति भयो। रस रूपा यो श्रीमद् भागवत रूपी फल प्रकट भयो। त्यसैले भन्नुहुन्छ, निगम कल्पतरोर गलितं फलम सुखमुखादमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकाः। त्यो वेदरूपी वृक्षको पाकेको फल हो र जब पाकेको फललाई कुनै सुँगाले आफ्नो मुखले स्पर्श गरिदिन्छ तब त्यो फल अझ स्वादिष्ट बन्न पुग्दछ। त्यस्तै प्रकारले यो श्रीमद् भागवत रूपी फल पनि सुखदेवजीले आफ्नो मुखले स्पर्श गर्नुभयो, यानि उहाँले आफ्नो मुखबाट बोल्नुभयो, त्यसैले यो भागवत अझ बढी स्वादिष्ट हुनु पुगेको छ। त्यसैले मुहुरहो रसिका भुवि भावुका, हे रसिकजन हो, यो भागवत रूपी कथाको रसलाई निरन्तर पान गर, निरन्तर पान गर, निरन्तर पान गर भनेर यसरी बताउनुहुन्छ। भन्नुभक्त वत्सल भगवान की जय। त यस्तो प्रकारले यो श्रीमद् भागवतको बारेमा अगाडि भन्नुभयो। अब बताउनुहुन्छ नैमिषारण्यमा 88,000 ऋषि महर्षिहरू एकत्रित हुनुभएको छ। शौनक आदि ऋषिहरू हुनुहुन्छ। शौनक ऋषि सुनक ऋषिको पुत्र हुनुहुन्छ। एकजना महान ऋषि हुनुभयो भृगुवंशीय, उहाँको नाम थियो सुनक। र सुनक ऋषिले दीर्घकालको तपस्या पश्चात एउटा पुत्रलाई प्राप्त गर्नुभयो जसको नाम भयो शौनक। शौनकजी सानैदेखि परम भगवत भक्त हुनुहुन्थ्यो, परम भक्त हुनुहुन्थ्यो। उहाँको मन, बुद्धि, प्राण, चित्त सम्पूर्ण रूपमा भगवानको चरणमा लागेको थियो। जब द्वापरको अन्तिम चरण चलिरहेको थियो, आफ्नो पिता सुनकजीको चरणमा गएर प्रार्थना गर्नुभयो, हे पिताजी, अब बिस्तारै कलियुगको प्रारम्भ हुँदैछ, हजुरले आज्ञा दिनुहोस्, अब म गएर केवल भगवान श्री कृष्णको चिन्तन गर्न चाहन्छु, म यो घरबाट बाहिर रहेर भगवानको भजन गर्न चाहन्छु। तब सुनकजीले अनुमति प्रदान गर्नुभयो। सुनकजीले भन्नुभयो, हे पुत्र, तिमीहरू नैमिषारण्य क्षेत्रमा जाऊ। यो नैमिषारण्य अत्यन्त महत्त्वपूर्ण तीर्थ हो जहाँ कलियुगको पनि प्रभाव पर्दैन, सम्पूर्ण ब्रह्माण्डको केन्द्र हो नैमिषारण्य क्षेत्र, जसलाई चक्र तीर्थ पनि भनिन्छ। त्यहाँ गएर तिमीले के गर्नु, भगवानको चिन्तन गर्नु। तब शौनक ऋषिले प्रश्न गर्नुहुन्छ, पिताजी, यो नैमिषारण्यको महिमा के हो भन्दा उहाँले भन्नुहुन्छ, केही समय अगाडि मात्रैको कुरा हो, जब सम्पूर्ण ऋषिहरू ब्रह्माजीको शरणमा पुग्नुभयो कि हे ब्रह्माजी, हजुरले हामीहरूको साधनको लागि, हामीहरूको यज्ञको लागि एउटा कुनै यस्तो स्थान बताइदिनुहोस् जहाँ यज्ञ गर्नाले सम्पूर्ण प्राणीहरूलाई लाभ होस्, थोरै मात्रै पुण्य कर्मको आचरणले धेरै फलको प्राप्ति होस्, त्यस्तो स्थान बताइदिनुहोस् भनेर भनेपछि सम्पूर्ण देवताहरूलाई लिएर ब्रह्माजी क्षीरसागरमा जानुहुन्छ। क्षीरसागरमा भगवानको चरणमा निवेदन गरिसकेपछि भगवानले आफ्नो चक्र पठाइदिनुहुन्छ। ऋषिहरूलाई भन्नुहुन्छ, हे ऋषि हो, यो चक्र जहाँ गएर शान्त हुनेछ त्यो स्थानमा गएर तपाईँहरूले यज्ञ गर्नुहोस् भनेर त्यो चक्रलाई पठाइदिनुहुन्छ। त्यो चक्र सम्पूर्ण 14 लोकहरूलाई पार गर्दै विभिन्न तीर्थहरूमा घुम्दै घुम्दै यो भारतवर्षमा आइपुग्छ। र भारतवर्षमा पनि जहाँ अहिलेको नैमिषारण्य क्षेत्र छ, यहाँ आएर यो चक्रका निमीहरू शीर्ण हुन्छन्। निमी भनेको धार, सुदर्शन चक्रमा धार हुन्छ, त्यो धारहरू शीर्ण भए, खसे। त निमी शीर्ण भएको हुनाले यो क्षेत्रको नाम भयो नैमिषारण्य र चक्रद्वारा प्रकट भएको हुनाले यसको नाम भयो चक्रतीर्थ। त यही सम्पूर्ण ऋषिहरूसहित महर्षि शौनक निवास गर्नुभयो र दीर्घकालसम्म चल्ने एउटा यज्ञको आयोजना गर्नुभयो। 1000 वर्षसम्म चल्ने यज्ञको आयोजना गर्नुभयो। त्यसैले यहाँ भन्नुहुन्छ नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः स्वत्रं स्वर्गाय लोकाय सहस्र सममासत। त एकदा तु मुनयः प्रातर्भूत भूताग्नयः सत्कृतं सुतमासीनं प्रवक्षुरिदमादरात्। नैमिषे अनिमिष क्षेत्रे, अनिमिष भनेको भगवान विष्णुको नाम हो, विष्णु सहस्रनाममा यो नाम छ। त नैमिषे अनिमिष क्षेत्र अर्थात् भगवान विष्णुको जुन क्षेत्र छ, तीर्थ छ, वैष्णव क्षेत्र छ, त्यो क्षेत्रमा ऋषयः शौनकादयः, शौनकादि ऋषिहरू बस्नुभयो। सत्रम स्वर्गाय लोकाय सहस्र सममासत, 1000 वर्षसम्म चल्ने यज्ञको दीक्षा लिएर बस्नुभयो सबै ऋषिहरू। किन 1000 वर्षसम्म यज्ञ गर्दै हुनुहुन्छ भन्दा अगाडि कलियुग आउँदैछ, कलियुगका जीवहरूको हितको लागि हामी यो यज्ञ गरौँ भनेर बस्नुभयो। र उहाँहरूको नियम दिनचर्या कस्तो थियो भने बिहान यज्ञ गर्नुहुन्थ्यो, लगभग 8-9 बजेसम्म यज्ञको सम्पूर्ण कृत्यहरू समाप्त हुन्थ्यो। यज्ञ 9 बजेसम्म सकिएपछि सम्पूर्ण भक्तहरू ऋषिहरू बस्नुहुन्थ्यो र शौनकजीले, सुतजीले, सुत गोस्वामीजीले उहाँहरूलाई पुराणका कथाहरू श्रवण गराउनुहुन्थ्यो। त नैमिषारण्यको भूमि यस्तो भूमि हो जहाँ सम्पूर्ण 18 पुराणका कथाहरू भएका छन्, महान तीर्थ। त त्यसैले यहाँ भन्नुहुन्छ त एकदा तु मुनयः प्रातर्भूत हुताग्नयः सत्कृतं सुतमासीनं प्रवक्षुरिदमादरा। त एकदा एक दिन के भयो भने प्रातर्भूत हुताग्नयः, बिहानका सम्पूर्ण यज्ञका कर्महरूलाई सकेर ऋषिहरू एकत्रित हुनुभयो, सम्पूर्ण प्रातःकालका कृत्यहरू सक्नुभयो र एकत्रित भइसकेपछि अगाडि आसनमा सुतजीलाई विराजमान गराउनुभयो। सुत गोस्वामीजीलाई विराजमान गराएर प्रपच्छुम हृदमादरा, अब प्रश्न गर्न थाल्नुभयो। प्रश्न सोध्नुहुन्छ, 6वटा प्रश्नहरू सोध्नु भएको छ। पहिला त भूमिका बताउँदै भन्नुहुन्छ, त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यन्युत। हे सुतजी, हजुर सम्पूर्ण धर्मशास्त्रहरूको व्याख्या गर्नमा अत्यन्त कुशल हुनुहुन्छ। आफ्ना गुरुको चरणमा बसेर हजुरले सम्पूर्ण वेदादि शास्त्रहरूको ज्ञान प्राप्त गर्नुभएको छ। यानि वेद विदं श्रेष्ठो भगवान बादर अन्य च मुनयः सुत पारावर विदो विदो। हजुरले भगवान बादरायण वेदव्यासको कृपाले सम्पूर्ण पुराणहरूको ज्ञान प्राप्त गर्नुभएको छ र हजुर यति विनम्र गुरु भक्त हुनुभयो। हजुरको गुरु भक्तिलाई देखेर महर्षि वेदव्यासजीले अनायासै ज्ञान प्राप्त हुने आशीर्वाद हजुरलाई दिनुभएको थियो। ब्रूह्यु स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युतः। हजुर जस्तो शिष्यलाई सम्पूर्ण ज्ञान गुरुजनहरूले प्रदान गर्नुहुन्छ। त्यसैले हजुरसँग हामी केही प्रश्न गर्न जाँदैछौँ, कृपया हजुरले समाधान गरिदिनुहोस्। तब सुतजीले भन्नुभयो, सोध्नुहोस् के प्रश्नहरू छन्। त 6वटा प्रश्नहरू सोध्नुहुन्छ। पहिलो प्रश्न सोध्नुहुन्छ, पुंसामेकान्ततः श्रेयस्तन्नः संसितुमर्हसि। श्रेय के हो? मनुष्य जीवनको लक्ष्य के हो? मनुष्य जीवन प्राप्त गरेर मानिसले पाउनुपर्ने कुरा के हो? यो बताउनुहोस् हामीलाई। पहिलो प्रश्न यो सोध्नुभयो। दोस्रो प्रश्न सोध्नुभयो, अतः साधु यत्र यच्चारं समुद्धृत्य मनीषया। सम्पूर्ण शास्त्रहरूको सार के हो? यति धेरै शास्त्रहरू छन्, यी सम्पूर्ण शास्त्रहरूको सार कुरा के हो, यो बताउनुहोस्। तेस्रो प्रश्न सोध्नुभयो, सुत जानासि भद्रं ते भगवान् सात्वतं पतिः देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया। वसुदेव र देवकीको घरमा अवतार भगवानले किन लिनुभयो? वसुदेव र देवकीबाट भगवानले अवतार किन लिनु? वसुदेव गृहे साक्षात् वसुदेव र देवकीको गृहमा किन अवतार लिनुभयो भगवानले, यो प्रश्न सोध्नुहुन्छ। अवतार लिएर के गर्नुभयो उहाँले, यो प्रश्न गर्नुभयो। चौथो प्रश्न सोध्नुभयो, तस्य कर्माण्यवताराणि परिगीतानि सुरिवे। त भगवानले अवतार लिएर कुन कुन लीलाहरू गर्नुभयो, कुन कुन समयमा के के लीला गर्नुभयो, कहाँ कहाँ के के लीला गर्नुभयो, ती सबै विषयमा पनि हामीलाई जानकारी दिनुहोस् भनेर प्रश्न गर्नुभयो। अर्को प्रश्न सोध्नुहुन्छ पाँचौँमा, अथाख्याहि हरिर्धीमन अवतार कथा शुभ। भगवानले कुन कुन अवतार लिएर के के लीलाहरू गर्नुभयो, अन्य अवतारहरूको बारेमा पनि बताउनुहोस्। यस्तो सुन्नमा आउँछ भगवानका धेरै अवतारहरू छन्, ती अवतारहरूको बारेमा बताउनुहोस्, यो प्रश्न गर्नुभयो। र अन्तिम प्रश्न सोध्नुभयो, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मणि धर्म ब्रह्मणि स्वं काष्ठा मधुन पेते धर्म कम शरणं गतः। जब भगवान श्री कृष्ण धर्म ज्ञान सबैलाई लिएर आफ्नो स्वधाम गमन गर्नुभयो, संसारबाट जानुभयो द्वापरको अन्तिममा, तब धर्मले कसको आश्रय लियो? किनकि धर्मस्य प्रभुरच्युतः, आचार प्रभु धर्म, धर्मस्य प्रभुरच्युत, धर्मको स्वामी त साक्षात् स्वयं भगवान नै हुनुहुन्छ। त उहाँ नै धर्मलाई लिएर जब आफ्नो धाम फिर्ता जानुभयो, वैकुण्ठ जानुभयो, तब धर्मले कसको शरण लियो, कहाँ गयो धर्म संसारबाट? यो प्रश्न सोध्नुभयो। यसरी छवटा प्रश्नहरू गर्नुभएको छ। त यी सम्पूर्ण यो छवटा प्रश्नहरू नै सम्पूर्ण श्रीमद् भागवत महापुराणका छवटा पिल्लर जस्तै हुन्, महत्त्वपूर्ण आधार स्तम्भहरू नि छवटा प्रश्नहरू। यही छवटा प्रश्नहरूको उत्तरमा नै यो सम्पूर्ण 18,000 श्लोक समन्वित श्रीमद् भागवत महापुराण छ। यसैको प्रश्नहरूको उत्तर दिने क्रममा अनेकौं आख्यान उपाख्यानहरू जोडिएर यो भागवतको गति अगाडि बढेको छ। श्री भक्तवत्सल भगवान की जय। त यस्तो प्रकारले प्रश्न गर्नुभयो। प्रश्न गरिसकेपछि श्री सुतजीले मङ्गलाचरण गर्दै आफ्ना गुरुदेव श्री शुकदेव गोस्वामीको स्मरण गर्नु, शुकदेव स्वामीको स्मरण गर्दै उहाँले भन्नुहुन्छ, यम प्रवजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोस्मि। जति बेला जन्म भयो शुकदेवजीको, शुकदेव परमहंसको जति बेला जन्म भयो, 16 वर्षको भएर जन्म लिनुभयो। 16 वर्षसम्म माताको गर्भबाट बाहिर नै निस्किनु भएन। ननिस्किएपछि पिताजी वेदव्यासजीले सोध्नुभयो, पुत्र तिमी बाहिर किन आइरहेका छैनौ? भित्रबाटै आवाज दिनुहुन्छ, पिताजी भगवानको माया शक्ति बडो प्रबल छ, मायाले मलाई समात्छ, त्यसैले म बाहिर निस्किन्न भन्नुभयो। तब वेदव्यासजीले भगवान श्रीकृष्णलाई बोलाउनु भयो र भन्नुभयो, हजुरले यसलाई बताइदिनु पर्यो कि तपाईँको मायाले यसलाई छुँदैन, तब बल्ल यो बाहिर आउँछ भन्नुभयो। भगवान कृष्णले भन्नुभयो, तिमी बाहिर आऊ, मेरो मायाले तिमीलाई छुने छैन भनेर भनेपछि 16 वर्षमा बाहिर हृदयबाट प्रकट हुनुभयो। बाहिर जन्मिने बित्तिकै 16 वर्षको हुनुहुन्थ्यो र जब जन्म लिनुभयो तुरुन्तै के भयो, घरमा बस्नु हुँदैन, मायाले समात्छ, भगवानको मायाले फेरि मेरो पिता मेरो माता भनेर यो संसारमा म अल्झिन्छु भन्ने जानेर तुरुन्तै घरबाट निस्किनु भयो। अझै नाल छेदन संस्कार पनि भएको थिएन उहाँको, भाग्नुभयो घरबाट निस्केर। पछाडि पछाडि के भयो, पुत्रेति तन्मयतया तरवो विनेदुष। पछाडि वेदव्यासजीले हे पुत्र हे पुत्र हे पुत्र भन्दै विरह कातर आजुहावो, विरहमा कातर भएर बोलाउँदै हुनुहुन्छ। तर शुकदेवजीको कानबाट संसारका शब्दहरू भित्र नै गएका छैनन्, किनकि समाधिस्थ हुनुहुन्थ्यो। त शुकदेवजीको सट्टा वृक्षहरूले उत्तर दिँदै थिए, सुकोहम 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 भन्दै, किनकि तम सर्वभूत हृदय मुनिमानतोस्मी, जो परमात्मा समान सबैको हृदयमा व्याप्त भएर बस्न सक्नुभएको छ, त्यस्ता श्री शुकदेव परमहंसको चरणमा म प्रणाम गर्दछु। तम सर्वभूत हृदय मुनिमानतोस्मी, सबै प्राणीको हृदयमा भएको कुरालाई जान्न सक्नेवाला यस्ता शुकदेव परमहंसलाई म प्रणाम गर्दछु भनेर प्रणाम गर्नुहुन्छ। यः स्वानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुमुनीनां। संसारमा अन्धकारमा फँसेका जीवहरूको लागि भागवत रूपी उज्ज्वल दीपक प्रदान गर्नेवाला वेदव्यासजीको चरणमा प्रणाम गर्दछु भनेर मङ्गलाचरण गर्नुहुन्छ। त अब अगाडि आफ्नो मङ्गलाचरण गर्नुहुन्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायणलाई, भगवान नरलाई, भगवती वागदेवता सरस्वतीलाई र जय नामबाट परिचित श्री महाभारत ग्रन्थलाई पनि म प्रणाम गर्दछु भनेर यसरी मङ्गलाचरण गरेर अब ऋषिहरूको प्रश्नको उत्तर दिँदै हुनुहुन्छ। उत्तर दिँदै के भन्नुहुन्छ भने, मुनयः साधु पृष्टोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। हे मुनि हो, तपाईहरूले जुन प्रश्नहरू सोध्नुभयो यो प्रश्नले सम्पूर्ण प्राणीहरूको हित गर्नेवाला छ। येनात्मा कृष्ण सम्प्रसीदति, भगवान श्री कृष्णलाई परम प्रसन्नता दिनेवाला छन् यी प्रश्नहरू। वास्तवमा यी प्रश्नहरू गरिरहनु पर्दछ र यी प्रश्नहरूको उत्तर सुनिरहनु पर्दछ। संसारमा मानिसहरूलाई प्रश्न के गर्नुपर्छ पनि खास थाहा हुँदैन। साधुहरू भेटियो भने प्रश्न के गर्नुपर्छ भन्ने कुराको पनि ज्ञान हुँदैन। कहिलेकाहीँ साधुहरू भेटियो भने के थरी पर्नुभयो भनेर सोध्छन् मान्छे। पहिलो प्रश्न नै यही हुन्छ, के जातिको पर्नुभयो भनेर प्रश्न गर्छ। त साधुहरूसँग के प्रश्न गर्नुपर्दछ यो कुरा हामीले सिक्नु जरुरी छ। यस्तो प्रश्न गर्नुहोस्, कुनै पनि साधुलाई भेट्नुभयो भने तपाईँको त हित होस् नै, त्यो प्रश्नको उत्तरले अन्य व्यक्तिहरूको पनि हित होस्। श्रीमद् भागवतले हामीलाई सबै कुरा सिकाउँछ। आफ्नो हित हुने प्रश्न सोध्नुहोस् र संसारको पनि हित हुने प्रश्न सोध्नुहोस्, तब बल्ल साधुसँगको फल मिल्छ। नत्र साधुहरूसँग पनि के थरी पर्नुभयो, के कहाँबाट आउनुभयो, के खानुहुन्छ, के गर्नुहुन्छ भनेर प्रश्न सोध्नुभयो भने केही फाइदा छैन त्यसको। त समयको बर्बादी मात्रै, आफ्नो पनि समयको बर्बादी, साधुहरूको पनि समयको बर्बादी। त्यसैले यहाँ खुब प्रसन्न हुनुभयो सुतजी, भन्नुहुन्छ तपाईँहरूका यी प्रश्नहरूले सबैको हित गर्छ। त्यसैले येनात्मा सम्प्रसीदते, सबैलाई आनन्द दिनेवाला छन् प्रश्नहरू। अब सुन्नुहोस्, म हजुरहरूको उत्तर भन्दै जाँदैछु। हजुरहरूले सोध्नुभयो सबभन्दा ठुलो धर्म के हो? श्रेय सोध्नु भएको थियो नि, श्रेय कह भनेर। सबभन्दा ठुलो धर्म के हो सुन्नुहोस्। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ये आत्मा सुप्रसीदति। सबभन्दा ठुलो धर्म के हो संसारमा भने सबै पुंसां परो धर्म, सबभन्दा परम धर्म संसारको के हो त भन्दा भन्नुहुन्छ यतो भक्तिर अधोक्षजे, भगवान श्री कृष्णको चरणको भक्ति नै सबैभन्दा ठुलो धर्म। हेर्नु, अनेक प्रकारका धर्महरू छन् संसारमा, ती धर्महरूको पालन गर्नु पनि आवश्यक छ। माता पिताको सेवा गर्नुपर्छ, तपाईँ पत्नी हुनुहुन्छ भने पतिको सेवा गर्नुपर्छ, राष्ट्रको नागरिक हुनुहुन्छ भने राष्ट्रप्रतिको धर्म छ, समाजमा बस्नुहुन्छ समाजप्रतिको धर्म छ तपाईँको। अनेक प्रकारका धर्महरू छन्, तर सर्वोत्तम धर्म के हो त भन्दा भन्नुहुन्छ यतो भक्तिर अधोक्षजे, भगवानको भक्ति गर्नु नै सबैभन्दा ठुलो धर्म हो। योभन्दा ठुलो धर्म अरू केही पनि छैन। यो वेदव्यासजीको मत हो, यो भागवत पुराणको मत हो। यो आजकल मानिसहरू धर्म के हो अधर्म के हो भन्ने विषयमा आफ्नै तर्क गर्दै बस्छन्, आफ्ना विचारहरू प्रस्तुत गर्छन्। तर होइन, व्यासवाणी के हो त, वेदव्यासजीको मत के हो, त्यसबाट हामीले धर्मको निर्णय गर्नुपर्छ। त वेदव्यासजीले अन्य अन्य पुराणहरूमा सामान्य धर्महरूको चर्चा गर्नुभयो, ती धर्महरूको पनि पालन हुनुपर्छ। तर सबैभन्दा ठुलो धर्म भनेको यतो भक्तिर अधोक्षज, अधोक्षज भगवान श्री कृष्णको चरणको भक्ति नै सबैभन्दा ठुलो धर्म हो। त यो भक्ति कस्तो हुनुपर्दछ त भन्दा भन्नुहुन्छ अहैतुक्य अप्रतिहता ये आत्मा सुप्रसीदति। तर यो भगवानको भक्ति अहैतुकी हुनुपर्छ, कुनै हेतु नराखिकन, कुनै संसारको फल पाउँछु भन्ने आशा राखेर यो भक्ति गर्नु हुँदैन। भक्ति गरेर मैले केही पाउँछु भनेर भक्ति गरेँ भने त्यो अहैतुकी भक्ति भएन, त्यो सर्वोत्तम कोटिको धर्म हुँदैन। भगवानको भक्ति किन गर्ने? भगवानको प्राप्तिको लागि गर्ने, भगवानको चरणमा अनुराग होस् त्यसको लागि भगवानको भक्ति गर्ने। अहैतुकी हुनुपर्छ भक्ति र अप्रतिहता हुनुपर्छ, भनेको निरन्तर हुनुपर्दछ। यस्तो होइन कि वर्षमा एकचोटि मात्रै भक्ति गर्ने अथवा हप्तामा एकचोटि मात्रै गर्ने, त्यस्तो होइन। निरन्तर भक्ति हुनुपर्छ, हाम्रो जीवन शैली बन्नुपर्छ भक्ति। यो भगवानको भक्ति भनेको कुनै यो पार्ट अफ लाइफ जस्तो होइन। यसो कहिलेकाहीँ गर्ने, जाउँ मन्दिरमा जाउँ, दर्शन गरौँ, टीका लगाउँ, भक्ति गऱ्यौँ, अनि एक हप्तामा एकचोटि गऱ्यो, एक वर्षसम्म गरेन, अनि जन्माष्टमीको बेलामा खुब भक्ति गर्यो, फेरि व्रत सर्त गर्यो, अनि त्यसपछि एक वर्षसम्म केही पनि छैन, भने त्यो अप्रतिहत भएन, प्रतिहत भयो त्यो। त्यस्तो भक्ति सर्वोत्तम धर्म होइन। अझै यस्तो भक्ति गर्नुपर्छ भगवानसँग सदैव, हर दिन हर क्षण भगवानको भक्ति हुनु जरुरी छ हाम्रो। यसैलाई भनिन्छ अप्रतिहता, अहैतुकी अप्रतिहता। जब हामीले यस्तो भक्ति भगवानको चरणमा गर्दछौँ त्यो नै सबैभन्दा ठुलो धर्म हो। जो व्यक्तिको मन सम्पूर्ण रूपमा 24 घण्टा भगवानको चरणमा लागेको छ त्यस्तो व्यक्तिले अन्य सामान्य धर्महरू पालन गर्नुपर्ने बाध्यता रहँदैन। यो निष्कर्ष हो। त्यसैले त वेदहरूले के भन्दछन्? वेदहरूले भन्दछन् वर्णाश्रम हि परित्यजन्नतः स्वानन्द तृप्ता पुरुषा भवति। उपनिषदहरूले भन्दछन् जब तपाईँको मन सम्पूर्ण रूपमा भगवानको चरणमा लाग्नेछ, तपाईँको मन भगवानको स्मरण गर्न मात्रै सुरु गर्नेछ, भगवानको स्मरणमा आनन्दित हुन सुरु गर्नेछ, तब संसारका लौकिक धर्महरूलाई परित्याग गरिदिनुहोस् र आफ्नो आत्मानन्दमा तृप्त रहनुहोस्। यसैलाई भनिन्छ परमहंस अवस्था। त यस्ता महापुरुषहरू हुन् परमहंस महापुरुषहरू, सुखदेवजी जस्ता कोटिका। त यही हो सबभन्दा ठुलो धर्म, यही हो, भगवानको भक्ति होस्, निरन्तर होस्, संसारिक फलको आशा नराखिकन होस्। यस्तो भयो भने यो नै सबैभन्दा ठुलो धर्म हो। हेर्नु, आज हजुरहरूले सबभन्दा ठुलो धर्म के हो यहाँबाट सिकेर जाँदै हुनुहुन्छ? धर्म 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 भनेर त सुनिन्छ नि, सबभन्दा ठुलो धर्म हो भगवानको भक्ति, अनुरागमय भक्ति हुनु जरुरी छ। भन्नु भक्त वत्सल भगवान की। त यो भगवानको भक्ति गर्नाले के हुन्छ त भन्दा अगाडि भन्नुहुन्छ वासुदेव भगवते भक्ति योग प्रयोजितः जनयेति आशु वैराग्यम ज्ञानम च यत् अहेतुकम। जब भगवान वासुदेवप्रति हाम्रो अनन्य भक्ति हुन थाल्दछ, भक्ति भइसकेपछि के हुन्छ भने जनयेति आशु वैराग्यम। आशु भनेको तुरुन्तै तुरुन्तै दुईवटा लक्षणहरू देखा पर्न सुरु गर्छ। हाम्रो हृदयमा भक्ति आएको छ कि छैन भनेर हामीलाई कसरी थाहा हुन्छ भन्दा यहाँ भन्नुहुन्छ ज्ञान र वैराग्य तुरुन्तै प्रकट हुन्छ व्यक्तिको हृदयमा भक्ति गर्न बित्तिकै। जब ज्ञान र वैराग्य प्रकट हुन्छ, यदि ज्ञान प्रकट हुन थाल्यो र संसारबाट वैराग्यको उत्पत्ति हुन थाल्यो हृदयमा भने बुझ्नुहोस् बल्ल भगवानको भक्ति प्रकट भएको छ। किनकि हामीले हिजो सुन्यौँ नि त होइन, भक्तिका दुईवटा पुत्रहरू के के हुन् रे? ज्ञान र वैराग्य भक्तिका दुई पुत्रहरू हुन्। त भगवानको भक्ति गर्न बित्तिकै के हुन्छ? भक्ति देवीको विवाह जब हामीले भगवानसँग गरिदिन्छौँ, विवाह गर्न बित्तिकै तुरुन्तै दुई सन्तानहरूको जन्म हुन्छ। ती सन्तानहरूको नाम के हो? ज्ञान र वैराग्य। अद्भुत दिव्य ज्ञानको प्राप्ति हुन्छ, व्यक्ति आनन्दमा मग्न हुन सुरु गर्दछ र संसारको क्षणिक पदार्थहरूमा व्यक्तिको वैराग्य हुन थाल्छ। वैराग्यको अर्थ यस्तो नसोच्नु होला कि फेरि घरबार छोडेर कुप्लो बोकेर निस्किन्छ बाहिर, त्यस्तो भन्न खोजेको होइन। वैराग्यको अर्थ हो संसारमा केवल कर्तव्य मात्रै निर्वाह गर्दछ उसले, संसारका कार्यहरूलाई कर्तव्य सम्झेर सम्पादन गर्दछ, तर उद्देश्य उसको भगवानको प्राप्ति हुन्छ। यसैलाई भनिन्छ वैराग्य। चाहे तपाईँ घरमा रहनुहोस् चाहे जङ्गलमा रहनुहोस्, मूल वस्तु भनेको आसक्तिलाई छोड्नु हो। संसारको आसक्ति रहित भएर संसारको कर्तव्यहरू गर्ने र उद्देश्य भगवानको प्राप्ति राख्नु नै वास्तवमा वैराग्य हो। श्री भक्तवत्सल भगवान की जय। त यसरी बताउनु भयो। अगाडि भन्नुहुन्छ संसारको जति पनि धर्महरू छन् नि, धर्म भन्नेको मतलब जस्तो मातापिताको सेवा गर्नु एउटा धर्म हो, परिवारको सेवा गर्नु एउटा धर्म हो, समाजको सेवा गर्नु एउटा धर्म हो, गरिब दिन दुखीहरूलाई सेवा गर्नु एउटा धर्म हो, अन्न नभएकालाई अन्न दिनु, वस्त्र नभएकालाई वस्त्र प्रदान गर्नु, यी सबै गर्नु धर्म हो। अनेक प्रकारका धर्महरू छन्। खानेपानीको वितरण गरिदिनुहोस्, दान गर्नुहोस्, अनेक विधिहरू छन् धर्म पालन गर्ने। मानिसहरूले गरी पनि राखेका छन् धर्म। त यहाँ के भन्दै हुनुहुन्छ भने यी सबै धर्मको पालन गरेर हामीलाई मिल्नुपर्ने फल के हो त? ध्यान दिनुहोस् है त। सब प्रकारका धार्मिक आचरणहरू गरेर हामीले पाउनुपर्ने फल के हो त वास्तवमा अन्तिममा भनेर यसको उत्तर दिँदै हुनुहुन्छ।
धर्मः स्वनुष्ठितः पुंसां विश्वक्सेन कथासु यः नोत्पादयेत् यदि रतिं श्रम एव हि केवलम्। धर्मः स्वनुष्ठितः पुंसां, यदि कोही व्यक्तिले खुब धर्मको आचरण गर्छ, धर्म पालन गर्दछ, पार्कहरू बनाइदिन्छ, पार्कहरूमा बस्नको लागि बेन्चहरू राखिदिन्छ, उसले शीतल ताप्नको लागि चौतारोको निर्माण गरिदिन्छ, वृक्षारोपण गरिदिन्छ। कति राम्रो राम्रो धर्मको पालन गर्ने व्यक्तिहरू छन् अहिले पनि। अहिले पनि खुब धर्मको पालन गरिरहेका छन् व्यक्तिहरू। वास्तवमा हामीहरू जति बेला नारायणघाटमा थियौँ, नारायणगढमा, त्यहाँ एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले आफ्नो व्यक्तिगत लगानीले एउटा ठुलो पार्कको निर्माण गर्नुभएको छ नारायणीको तीरमा। यति सुन्दर पार्क, त्यहाँभित्र बगैँचा छन्, सम्पूर्ण सुविधाहरू छन्, त्यहाँभित्र कुनै पनि अनैतिक कार्यहरू गर्न नपाइने, केवल बसेर नारायणीको जलको प्रवाह छ, त्यो प्रवाहलाई हेर्दै आनन्दित रहने, यस्तो पार्कको निर्माण गर्नु। कति व्यक्तिहरूले यति हजार वृक्षारोपण गर्ने भनेर सङ्कल्प गर्नुहुन्छ। वृक्षारोपण गर्नाले महान पुण्य पाइन्छ, वास्तवमा धेरै ठुलो पुण्यको प्राप्ति हुन्छ। कति व्यक्तिहरूले सहरमा मानिसलाई खानेपानीको अभाव हुन थाल्यो भनेर कति व्यक्तिहरूले खानेपानीको आपूर्ति गरिदिनुहुन्छ। कति व्यक्तिहरूले सडकमा अनाथ बालबालिकाहरू घुमिरहेका छन्, उनीहरूको भविष्य निर्माणको लागि म कुनै आवासहरू निर्माण गरिदिन्छु, विद्यालयमा लगेर पढाउँछु उनीहरूलाई भनेर आफ्नो व्यक्तिगत खर्चबाट उनीहरूको लागि आश्रमहरू बनाउने, विद्यालयहरू बनाउने कार्य पनि गर्नुभएको छ कति व्यक्ति। कति व्यक्तिहरूले वृद्ध मानिसहरू जो छन् उनीहरू घरबाट तिरस्कृत भए, घरमा बस्न सकेनन्, छोरा बुहारीहरूले बस्न दिएनन्, तिरस्कृत भएका छन् भन्ने जानेर उनीहरूको लागि वृद्धाश्रमको निर्माण गरिदिन्छु भनेर यी दयालु समाज सुधारकहरूले वृद्धाश्रमको पनि निर्माण गर्नुभएको छ। अनेक किसिमका धार्मिक कर्महरू व्यक्तिहरूले गरि नै रहनु भएको छ। तर के हजुरहरूलाई थाहा छ, यो सबै धर्मका कार्यहरू गरेर, यी पुण्य कर्महरू गरेर हामीले पाउनुपर्ने चिज के हो खास? यही कुरो थाहा छैन व्यक्तिहरू। त यही कुरा सिकाउने शास्त्र हो श्रीमद् भागवत। त यहाँ के भन्दै हुनुहुन्छ सुतजीले, सम्पूर्ण प्रकारका यी संसारका धर्महरू पालन गर्नुहोस्, एकदम ठिक छ, राम्रो हो, यी कार्य गर्नुपर्छ। हस्पिटलहरू बनाउनुहोस्, राम्रो कार्य हो। मन्दिर बनाउनुहोस्, एकदमै राम्रो कार्य हो। दान दिनुहोस्, एकदमै राम्रो कार्य हो। यस्ता पुनित कार्यहरू हुनुपर्छ, मनुष्यले गर्नुपर्छ। तर यी सबै कार्यहरू गर्नुको अन्तिम फल के हो त भन्दा यहाँ के भन्नुहुन्छ, विश्वक्सेन कथासु यः नोत्पादयेत् यदि रतिं श्रम एव हि केवलम्। यदि यी सबै धर्मका आचरणहरू गरेर तपाईको रति भगवानको कथा सुन्नमा भएको छैन भने, भगवानको कथा सुन्नमा तपाईको रुचि जागृत भएन भने, भगवानको भक्ति गर्नमा तपाईको रुचि जागृत भएन भने त्यो सबै धर्महरूको पालन केवल श्रम मात्रै भयो, परिश्रम मात्रै भयो। श्रम एव हि केवलम्, केवल परिश्रम भयो, केही पनि हात लागेन, यो कुरा बुझ्नुपर्छ। र धर्मको आचरणको फल, पुण्य कर्महरूको फल के हो त? भगवानको भक्ति गर्नमा रुचि जागृत हुनु, भगवानको कथा सुन्नमा रुचि जागृत हुनु, भगवानको सेवा गर्नमा रुचि जागृत हुनु, यही नै सम्पूर्ण धर्महरूको फल हो। अब यो फल नै आएको छैन भने त श्रम एव हि केवलम्, केवल परिश्रम मात्रै भयो सबै कुराहरूको। लौकिक पुण्य पाउनुभयो, त्यो पुण्य समाप्त हुन्छ, स्थायी फलको प्राप्ति भएन। त्यसैले खुब धर्म कर्म गर्नुहोस्। धर्म कर्म गर्ने इच्छा भएको व्यक्तिले पुण्य आचरणहरू गर्नुहोस्, समाज सेवा इत्यादि गर्नुहोस्, पशु प्राणीहरूको सेवा गर्नुहोस्, तर यो गरेर आफ्नो मनलाई परीक्षण गर्नुहोस्, निरीक्षण गर्नुहोस् कि मेरो रुचि भगवानको भक्तिमा बढिराखेको छ कि छैन, मेरो रुचि भगवानको कथा श्रवणमा बढिराखेको छ कि छैन। यो कुराको परीक्षण गर्नु जरुरी छ। यस्तो भयो भने सम्पूर्ण धर्माचरणको सही फल हामीलाई प्राप्त भयो। भन्नु भक्तवत्सल भगवान की जय। किन त्यस्तो त भन्दा सुन्नुहोस् है त, बडो रोचक प्रसङ्ग छ, हजुरहरूले ध्यान दिएर श्रवण गरि नै राख्नु भएको छ। भगवानको कथाहरूमा पुग्नुभन्दा अगाडि हामीले यो सिद्धान्तहरू बुझ्नुपर्छ क्या। पहिला बुद्धिलाई शुद्ध गर्नुपर्छ, पहिला सिद्धान्त बुझेर तब बल्ल भगवानका माखन चोरी लीलाहरू सुन्ने हो। त्यसपछि हाम्रो श्रीमन चैतन्य महाप्रभुले के भन्नुहुन्छ, सिद्धान्त बलिया चित्ते नाकर आलस, इहा हैते कृष्ण लागे सुदृढ मानस।
सिद्धान्तमा अल्छी नगर्नुहोस् कहिले पनि, किनभने सिद्धान्त बुझेर नै हाम्रो मन कृष्णमा लाग्छ बल्ल। सिद्धान्त नबुझिकन भावुक मात्रै भएर मन लाग्दैन। सिद्धान्त रूपी वृक्षमा भक्तिको फल लाग्छ। त्यसैले सिद्धान्तलाई बुझ्ने प्रयास गर्नुहोस्। त अगाडि भन्नुहुन्छ धर्मको फल के हो त? धर्मस्य हि अपवर्गस्य नार्थोऽर्थयोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृतः कामस्य नेन्द्रिय प्रीतिर्लाभो जीवेत यावता जीवस्य तत्त्व जिज्ञासा नार्थो यस्य कर्मभिः। धर्मस्य हि अपवर्गस्य, धर्मको फल मुक्ति हो। वास्तवमा हामीले के सोच्छौँ? पुरुषार्थ चतुष्टय छन्, धर्म, अर्थ, काम, मोक्ष। संसारमा मानिसले के सोच्छन्? धर्मको फल अर्थ हो भनेको धन। धर्म पालन गर्ने किन? धन पाइयोस् भनेर। त्यसैले आरती गर्दा नि भन्छ नि, धन सम्पत्ति सब घर आवे कष्ट मिटे तनका भन्छ नि। धन सम्पत्ति घर आओस् नि। आरती गर्नुको फल नै उनीहरूले के माग्दैछन्? धन सम्पत्ति घर भित्रियोस्। बुझ्नुभयो? त धर्मको फल त हामीले के मान्यौँ? अर्थ मानेका छौँ। अनि अर्थ भइसकेपछि, अर्थ यानि धन, धर्मको फल धन मान्यौँ। धन भएपछि के हो? धनलाई हामीले आफ्नो इन्द्रिय तृप्तिमा लगाउँछ, आफ्नो सन्तुष्टिको लागि। धनको फल हामीले कामलाई मान्यौँ। त्यो यो हाम्रो बुझाइमा गलत भयो, गलत धारणामा हामीहरू बाँचेका छौँ। त्यसैले यहाँ सम्झाउँदै हुनुहुन्छ हामीहरूलाई कि धर्मको फल धन होइन। के हो त? यहाँ भन्दै हुनुहुन्छ धर्मस्य हि अपवर्गस्य, धर्मको फल त मोक्ष प्राप्ति गर्नु हो। धर्म आचरण गरेर तपाईँको हृदयमा मुमुक्षुता जागृत हुनुपर्छ, संसारबाट छुट्ने इच्छा आउनुपर्छ। त्यसको लागि धर्मको आचरण गर्ने हो, धनको लागि होइन। धर्मस्य हि अपवर्गस्य नार्थोऽर्थायोपकल्पते। अनि अर्थको फल काम होइन। धनको फल, धनको उपयोग आफ्ना कामनाहरू पुरा गर्नको लागि होइन कि ओहो मसँग टन्नै धन आओस्, धन आइसकेपछि म अस्ट्रेलिया घुम्न जान्छु, अथवा म एकदम ठुलो भव्य घर बनाउँछु आफ्नो लागि, भित्र एसी सेसी राख्छु, म रमाइलो गर्छु, घरमा स्विमिङ पुल बनाउँछु, यस्तो होइन। धनको फल काम होइन। त के हो त धनको फल? नार्थो अर्थयोपकल्पते। धनको फल हो, धनको उद्देश्य हो धर्म। हेर्नुहोस् है, धर्मको फल हो मुक्ति र धनको फल हो धर्म। धर्म, यदि तपाईँसँग धन छ भने त्यो धनलाई धार्मिक कार्यमा लगाउनुहोस्। धनले तपाईँले भगवानको सेवा गर्नुहोस्, तब मात्रै त्यो धन सार्थक हुन्छ। त अगाडि भन्नुहुन्छ नार्थस्य धर्मे कान्तस्य कामो लाभाय स्मृत। बडो सुन्दर तरिकाले सम्झाउनुहुन्छ। धर्मको फल मोक्ष हो, धनको फल धर्म हो, र कामनाको फल के हो? कामना के गर्नु? संसारको वस्तु पाउने कामना होइन, जीवस्य तत्त्व जिज्ञासा। कामना के गर्नु? तत्त्व जिज्ञासा प्राप्त गर्ने कामना गर्नु, तत्त्वज्ञान प्राप्त गर्ने कामना गर्नु, यसरी भन्नुहुन्छ। त धनको वास्तविक फल के हो त? भगवानको सेवा। यो कुरा बुझ्नुपर्छ। आजकल मनुष्यहरूले के गर्छ भने परिश्रम गरेर धन आर्जन गरे अनि बैंकमा थुपारेर राखेको हुन्छ, न आफूले भोग गर्छ त्यो धन, न सत्कर्ममा खर्च गर्ने। यसैलाई हाम्रो यहाँ शास्त्रमा भनिएको छ यक्षवित्त पतत्य अधः भन्छ। यक्षवित्त, एउटा यक्ष हुन्छ, यक्षले संसारभरिको धनलाई सङ्ग्रह गरेर लिएर आएर जमिन मुनि राख्छ यो। अनि त्यो यक्षले के गर्छ भने न आफूले प्रयोग गर्छ न अरूलाई प्रयोग गर्न दिन्छ। त्यस्तै प्रकारले मनुष्यले पनि धनको सङ्ग्रह गर्छ, तर न आफूले धार्मिक आचरणमा प्रयोग गर्छ न अरूलाई प्रयोग गर्न दिन्छ। त्यसैले मनुष्यहरूको अधपतन हुन्छ। र धनको प्रयोग धर्मको लागि हुनुपर्छ, धर्मको प्रयोग मोक्षको लागि हुनुपर्छ। यही कुरा जान्नु जरुरी छ। त हाम्रो जीवनको जिज्ञासा तत्त्व जिज्ञासाको लागि हुनुपर्दछ। त तत्त्व के हो त भन्दा अगाडि बताउनुहुन्छ, वदन्ति तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्दते। त तत्त्वज्ञानी महापुरुषहरूले परम तत्त्वलाई ब्रह्म, परमात्मा र भगवान भनेर सम्बोधन गर्दछन्। त्यही एक परम तत्त्वलाई, परम सत्तालाई कसैले ब्रह्म भन्दछन्, कसैले परमात्मा भन्दछन्, कसैले भगवान भन्दछन्। त सबै एकै हुन्।
ब्रह्म भने पनि, परमात्मा भने पनि, भगवान भने पनि। ब्रह्म भनेको भगवानको निर्गुण निराकार स्वरूप हो। परमात्मा भनेको भगवानको सगुण निराकार स्वरूप हो र भगवान भनेको भगवानको सगुण साकार स्वरूप हो। जो भगवान श्री कृष्ण हुनुहुन्छ उहाँ नै ब्रह्म, परमात्मा र भगवानको रूपमा उल्लसित हुनुहुन्छ। त जो ब्रह्मज्ञानीहरू छन् उनीहरूले भगवानको अनुभूति निर्गुण निराकार तत्त्वको रूपमा गर्दछन्, शक्ति तत्त्वको रूपमा गर्दछन्। योगीहरूले भगवानको अनुभूति सगुण निराकार रूपमा गर्दछन्, भनेको सबै प्राणीको हृदयमा रहनुभएका परमात्माको रूपमा अनुभव गर्दछन्। उहाँलाई निराकार किन भनियो? नेत्रको विषय हुनुहुन्न, उहाँको आकारलाई आँखाले देख्न सकिँदैन, त्यसैले निराकार भनियो। भने भगवान श्री कृष्ण सगुण साकार हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ, परात्पर हुनुहुन्छ, अनन्त कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ। त यसरी एउटै परम सत्तालाई ब्रह्म, परमात्मा र भगवानको रूपमा अनुभूति गरिन्छ। यदि तपाईँ ज्ञान मार्गबाट उपासना गर्नुभयो भने ब्रह्मको अनुभूति हुन्छ, यो संसारभन्दा भिन्न पदार्थ, जड भिन्न वस्तुको अनुभव हुन्छ। योग मार्गबाट उपासना गर्नुभयो भने परमात्माको अनुभूति हुन्छ। भक्ति मार्गबाट उपासना गर्नुभयो भने भगवानको अनुभूति हुन्छ। तर हो एउटै परम सत्ता, एक परम सत्ताको यो तीन रूपमा अनुभव हुन्छ। श्री भक्तवत्सल भगवान की जय। त अगाडि भन्नुहुन्छ, अतः पुंभिर्द्विज श्रेष्ठा वर्णाश्रम विभागशः स्वनुष्ठितस्य धर्मस्य संसिद्धिर्हरितोषणम्। त वर्णाश्रम धर्मको पालन गर्नुको फल यही हो, संसिद्धिर हरितोषणम, भगवान हरिको प्रसन्नता, भगवान श्री कृष्णको प्रसन्नता नै यो वर्णाश्रम धर्मको पालनको मूल उद्देश्य हो। त यसमा हेर्नुहोस्, जब व्यक्तिले भगवानको कथाको श्रवण गर्दछ के हुन्छ भने हृदन्तस्थो हि अभद्राणि विधुनोति सुहृत् सताम, हृदयका सम्पूर्ण अभद्रहरू नाश हुन्छन् भगवानको कथा सुन्नाले, अस्तित्वको शुद्धिकरण हुन्छ व्यक्तिको, र भक्तिर्भवति नैष्ठिकी, नैष्ठिकी भक्तिको प्राप्ति हुन्छ। यसरी बताउनु भयो, प्रश्नहरूको उत्तर दिनुभयो। अब अगाडि भन्दै जानुहुन्छ, तपाईँले सोध्नु भएको थियो कि अवतारहरूको बारेमा बताउनुहोस्, अवतारहरूको बारेमा बताउँदै हुनुहुन्छ। पहिला भन्नुहुन्छ, हेर्नु, भगवान श्रीकृष्ण निर्गुण हुनुहुन्छ, यो तीन प्रकृतिका तीन गुणहरूभन्दा पर हुनुहुन्छ, भौतिक अस्तित्वभन्दा पर रहनुहुन्छ, आफ्नो नित्य गोलोकमा रहेर विराजमान हुनुहुन्छ, आफ्ना भक्तहरूसँग नित्य आनन्द प्रमोद गर्नुहुन्छ भगवान। संसारसँग उहाँको कुनै लेनदेन हुँदैन। तर जगतको सृष्टि पालन संहार गर्नको लागि सत्वगुण, रजोगुण र तमोगुणलाई धारण गरेर ब्रह्मा, विष्णु र महेशको रूपमा आफूलाई अभिव्यक्त गर्नुहुन्छ। सत्वं रजस्तम इति प्रकृतेर्गुणास्तेर्युक्तः परः पुरुष एक इहास्य धत्ते स्थित्यादय हरि विरिञ्चि हरेति संज्ञाः श्रेयांसि तत्र खलु सत्त्वतनोर्नृणां स्युः। त निर्गुण रहनुभएका भगवानले के गर्नुहुन्छ? सत्वगुण, रजोगुण, तमोगुणलाई स्वीकार गरेर हरि विरिञ्चि हरेति संज्ञा, हरि विरिञ्चि भनेको ब्रह्मा, हर भनेको शिवजी, ब्रह्मा, विष्णु र महेशको रूपमा आफूलाई प्रकट गर्नुहुन्छ। त बुझ्नुभयो, भगवान श्रीकृष्ण गुणभन्दा पर हुनुहुन्छ, तर जगतको सृष्टि पालन संहारको लागि तीन गुणहरूको स्वीकार गर्नु आवश्यक छ। सत्वगुणलाई स्वीकार गरेर भगवानले विष्णु रूपमा प्रकट हुनुहुन्छ, रजोगुणलाई स्वीकार गरेर भगवानले ब्रह्मा रूपमा प्रकट हुनुहुन्छ, तमोगुणलाई स्वीकार गरेर भगवानले शिव रूपमा प्रकट हुनुहुन्छ। अब ब्रह्मा रूपबाट भगवान ब्रह्माजीले जगतको सृष्टि गर्नुहुन्छ, विष्णु रूपबाट पालन गर्नुहुन्छ र शिव रूपबाट संसारको संहार गर्नुहुन्छ। त यसैले ब्रह्मा, विष्णु, महेश गुण अवतार हुनुहुन्छ भगवान। भगवान श्री कृष्णका गुण अवतारहरू हुनुहुन्छ, तर भगवान श्री कृष्ण यो गुणहरूभन्दा पर रहनुहुन्छ। भन्नुभयो वत्सल भगवान की जय। तर अगाडि के भन्नुहुन्छ? श्रेयांसी तत्र खलु सत्वतनु नृणांशु हो। त ब्रह्माजीमा रजोगुणको प्रधानता छ, भगवान विष्णुमा सत्वगुणको प्रधानता छ, भगवान शिवमा तमोगुणको प्रधानता छ। तत्त्वतः तिनै एक हुनुहुन्छ, यी तीन देवताहरूमा कुनै भेद छैन। तर पनि जीवले संसारबाट सहजै मुक्ति प्राप्त सत्वगुणको आश्रय लिनुभएका भगवान विष्णुको आराधनाबाट मात्रै प्राप्त गर्न सक्दछ। किनभने सत्वगुण निर्गुणताको चरम अवधि हो, निर्गुणताको सबभन्दा नजिक रहेको गुण हो। त भगवान विष्णुको आराधना गर्नाले हामीमा पनि सत्वगुण आउँछ।
र सत्वगुणबाट हामी क्रमशः निर्गुण दशासम्म पुग्न सक्दछौँ। त्यसैले अगाडि के भन्नुभयो, मुमुक्षुभो घोर रूपान हित्वा भूतपतिन्नथ नारायण कला शान्ता भजन्ति ह्यनुसूयवः। कति सुन्दर कुरा भन्नुभयो हेर्नुहोस् भागवतमा। यदि तपाईँ संसारबाट मुक्त हुन चाहनुहुन्छ भने, मुमुक्षुभो, तपाईँमा मुमुक्षुता छ, संसारबाट छुट्न चाहनुहुन्छ भने के गर्नुहोस्, हित्वा भूतपतिनथ, अन्य सम्पूर्ण देवताहरूको उपासनालाई छोडिदिनुहोस्। कसको उपासना गर्नुहोस्? नारायण कला शान्ता भजन्ति ह्यनुसूयव, भगवान नारायणको आराधना गर्न सुरु गर्नुहोस् र उहाँका अलग अलग अवतारहरू, भगवान नारायणका अवतारहरू राम, नरसिंह, वराह, कूर्म इत्यादि अवतारहरूको आराधना गर्न सुरु गर्नुहोस्। बुझ्नुभयो नि? हेर्नु, संसारबाट हामीलाई मुक्ति दिनेवाला एकमात्र भगवान नारायण नै हुनुहुन्छ। ब्रह्माजीले के भन्नुभएको थियो भने, सत्यम सत्यम पुनः सत्यम नारायण परो देवो नास्ति मुक्ति प्रदो नृणाम। ब्रह्माजीले भन्नुहुन्थ्यो, हे देवता हो, म सत्य भन्छु, सत्य भन्छु, सत्य भन्छु। सत्यम सत्यम पुनः सत्यम ब्राह्मण कथितम पुरा नारायण परो देवो नास्ति मुक्ति प्रदो नृणाम। भगवान नारायण बाहेक अरू कसैले मुक्ति दिन सक्दैन संसारबाट। अन्य देवताहरूले पनि मुक्ति दिने प्रसङ्गहरू सुनिन्छ, उहाँहरूले दिने मुक्ति पनि भगवान नारायणको सम्बन्धले हो। भगवान शिवले पनि मुक्ति दिनुहुन्छ, तर काशीमा राम नामको बलले उहाँले, राम तारक मन्त्रको बलले उहाँले मुक्ति प्रदान गर्नुहुन्छ। त यसरी सुन्दर निष्कर्ष बताउनु भयो, नारायण कलह शान्त भजन्ति ह्यनुसूयव। भगवानको आराधना गर्नुपर्दछ संसारबाट छुट्नको लागि। भगवान नारायणको बारेमा के भन्नुहुन्छ? वासुदेव परा वेद वासुदेव परामखा वासुदेव परा योगा वासुदेव परा क्रिया वासुदेव परम ज्ञानम वासुदेव परम तपः वासुदेव परो धर्मो वासुदेव परागतिः। भगवान वासुदेव नै परम सत्य हुनुहुन्छ, भगवान वासुदेव नै परम तप हुनुहुन्छ, भगवान वासुदेव नै परम धर्म हुनुहुन्छ र भगवान वासुदेव नै अन्तिम जीवहरूका गति हुनुहुन्छ। त्यसैले संसारबाट छुट्न चाहने व्यक्तिले अन्य अन्य देवताहरूको उपासनामा धेरै आफूलाई सहभागी नगराइकन सिधै भगवान नारायणको आराधना गर्नुपर्दछ। त यसको तात्पर्य यो होइन कि फेरि हजुरहरूले आफ्नो कुल परम्परामा कुल देवताहरूको पूजा गर्न छोडिदिनुहोस्, उत्सवहरू मनाउन छोडिदिनुहोस्, यस्तो तात्पर्य होइन। उद्देश्य भगवानको प्राप्ति राख्नुहोस्, तर सम्पूर्ण यज्ञ अनुष्ठानहरू जे जे गर्नुपर्दछ, देवाराधनहरू पनि समय समयमा गरिरहनु पर्दछ। यही नै निष्कर्ष हो। त यसरी बताउँदै जाँदा भन्नुहुन्छ, उनै भगवान नारायण नै असङ्ख्य अवतारहरूका स्रोत हुनुहुन्छ। जसरी समुद्रमा निरन्तर छालहरू प्रकट भइरहेका हुन्छन्, त्यस्तै गरेर भगवान नारायणबाटै असङ्ख्य असङ्ख्य अवतारहरू प्रत्येक क्षण प्रकट भइरहेका हुन्छन्। अवतारहरूको कुनै सङ्ख्या नै छैन, असङ्ख्य अवतार छन्। त्यसैले भन्नुहुन्छ, एतन्नाना अवताराणं निधानं बीजमव्ययम् यस्यांशांशेन सृज्यन्ते देवतिर्यङ् नरादयः। भगवान नारायणबाट असङ्ख्य अवतारहरू प्रकट हुन्छन् र भगवान नारायणका अंश अंशहरूबाट यो देव, मनुष्य, तिर्यक इत्यादि यो सृष्टि, यी सबै योनिहरूको सृष्टि हुन्छ। यसरी भगवान नारायणको महिमा बताउनु भयो। त असङ्ख्य अवतार छन्। हेर्नुहोस्, अवतार भनेको के हो पहिला बुझ्नु जरुरी छ। हामीले सुनि त राखेका हुन्छौँ अवतार अवतार भनेर, होइन? विष्णु भगवानको अवतार भन्छौँ। त अवतारको अर्थ के हो त? माथिबाट तल ओर्लिनुलाई नै अवतार भनेर भन्ने गरिन्छ। जस्तो सुनिन्छ नि, कुनै एउटा प्लेन हावामा उडिराखेको छ र यति बजेर यति मिनेटमा अवतरण भयो भन्छ नि। त अवतरण भनेको के हो? माथि हावामा थियो, तल ओर्लिएर आयो, त्यसैलाई भनिन्छ अवतरण। त भगवान पनि आफ्नो नित्य गोलोक साकेत वैकुण्ठमा निवास गर्नुहुन्छ, त्यहाँबाट संसारमा जीवहरूको हित गर्नको लागि जब ओर्लिएर यो धराधाममा आउनुहुन्छ, त्यसैले के भनिन्छ? अवतार भनेर भनिन्छ। अवतारको अर्थ यही हो। त यही भगवान नारायणका असङ्ख्य अवतारहरू छन्, कुनै गणना नै छैन। वेदले त के भन्दछ भने यो सम्पूर्ण पृथ्वीलाई तपाईँले एउटा मेसिनमा राखेर चूर्ण बनाउनुहोस्, धुलो बनाउनुहोस्, अनि त्यो चूर्णलाई एक एक गर्दै गन्न सुरु गर्नुहोस् कणहरूलाई। भलै त्यो कणहरू गनेर सकिएला, तर भगवानका कति अवतार छन् एक सबै गनेर सकिँदैन। असङ्ख्य असङ्ख्य अवतारहरू प्रत्येक क्षण भगवानको शरीरबाट प्रकट हुन्छ, असङ्ख्य अवतारहरू। तर हामीहरूको लागि, कीर्तनको लागि, हाम्रो स्मरणको लागि मुख्यतया 24 अवतारहरूको हामीले स्मरण गर्दछौँ मुख्यतया। तर भगवानको अवतार असंख्य छन्, यो कुरा हामी बुझ्नु जरुरी छ। भन्नु भक्तवत्सल भगवान की जय। त अब अवतारहरूको बारेमा बताउनुहुन्छ, भन्नुहुन्छ सृष्टिको प्रारम्भमा सबैभन्दा पहिला भगवानले अवतार लिनुभयो चार कुमारहरूको रूपमा। स एव प्रथमं देवः कौमारं सर्गमास्थितः चचार दुश्चरं ब्रह्म ब्रह्मचर्यमखण्डितम्। ब्रह्माजीका पुत्रको रूपमा, मानस पुत्रको रूपमा, चार कुमारहरूको रूपमा अवतार लिनुभयो। सनक, सनन्दन, सनातन र सनत कुमार। उहाँहरूले प्रकट भएर गृहस्थ जीवनमा प्रवेश नगरिकन अखण्ड ब्रह्मचर्य व्रतको धारण गर्नुभयो। सदैव 5 वर्षको उमेरमा रहनुहुन्छ उहाँहरू। जब उहाँहरू प्रकट हुनुभयो, ब्रह्माजीले भन्नुभयो, हे पुत्र हो, तिमीहरू जाऊ, विवाह गर, गृहस्थ जीवनमा जाऊ, सन्तानहरू उत्पत्ति गर। तब चार कुमारहरूले सोध्नुभयो कि यो के हो सन्तान उत्पत्ति गर्नु भनेको, के हो सन्तान बढाउने भनेको भन्दा ब्रह्माजीले भन्नुभयो, जसरी मैले गर्दैछु त्यसरी नै तिमीले पनि अरू विस्तार गर। तब उहाँहरूले सोध्नुभयो, हजुरले किन गर्दै हुनुहुन्छ भन्दा मलाई भगवानले आदेश दिनुभएको। चार कुमारहरूले सोध्नुभयो, त्यसो भए तपाईँभन्दा नि माथि भगवान हुनुहुन्छ हो भन्दा हो। अब भगवान हुनुहुन्छ भने यो सृष्टि बढाउने बिगार्ने जे काम पनि गर्ने उहाँले गर्नुहुन्छ, हामी त केही पनि गर्दैनौँ, हामी त उहाँको भजन गर्छौँ, भक्ति गर्छौँ भनेर भनिदिनु भयो। त्यसपछि ब्रह्माजीलाई त अत्यन्त क्रोध उत्पन्न भयो र ब्रह्माजीको त्यही क्रोधबाट नै शिवजीको उत्पत्ति भयो, जुन कथा अगाडि आउनेछ। त यस्तो प्रकारले सदैव 5 वर्षको रहनुभयो। ब्रह्माजीले श्राप दिनुभयो, तिमीहरू सधैँ यस्तै बालक रहौ भनेर। उहाँहरू खुसी हुनुभयो, एकदम ठिक भयो, ठुलो भयो भने हामीहरू मायामा फस्छौँ, सानो 5 वर्षको छौँ, हामीलाई केही समस्या छैन, निरन्तर भगवानको चिन्तन गर्छौँ। त्यसैले यी चार कुमारहरू निरन्तर हरि शरणम हरि शरणम हरि शरणम भन्दै सम्पूर्ण संसारमा 14 लोकहरूमा भ्रमण गरिरहनुहुन्छ। त चार कुमारको रूपमा भगवानको अवतार भयो पहिले। दोस्रो अवतार भगवानको वराहदेवको रूपमा भयो। जब हिरण्याक्षले धरतीलाई रसातलमा लगेर लुकाएको थियो त धरतीको उद्धार गर्नको लागि भगवानले ब्रह्माजीको नासा छिद्रबाट वराह अवतार लिनुभयो र धरतीको उद्धार गर्नुभयो। तेस्रो अवतारमा भगवानले नारद मुनिको रूपमा अवतार लिनुभयो। संसारमा भक्ति र प्रेमको प्रचार गर्नको लागि भगवानले नै नारद मुनिको अवतार लिनुभयो। यो नारद मुनि भगवानकै अवतार हुनुहुन्छ उहाँ। चौथो अवतार भगवानले नरनारायणको रूपमा अवतार लिनुभयो। धर्मकी पत्नी मूर्तिको गर्भबाट भगवानले नरनारायणको अवतार लिनुभयो र उत्तराखण्डमा जहाँ बद्रीनाथ क्षेत्र छ त्यहाँ गएर उहाँहरू तपस्या गर्नुभयो र आजसम्म पनि तपस्या गरिरहनु भएको छ र भारतवर्षका सबैको आराध्य देव हुनुहुन्छ। त्यस्तै प्रकारले पाँचौँ अवतारमा भगवानले कपिल देवको रूपमा अवतार लिनुभयो। कर्दम मुनि र देवहूतिको पुत्रको रूपमा भगवानले कपिल देवको अवतार लिनुभयो र संसारमा सांख्य दर्शनको प्रचार गर्नुभयो। प्रकृति पुरुषको सम्बन्ध र प्रकृति पुरुषलाई अलग गरिन सक्ने सामर्थ्यको विषयमा चर्चा गर्नुभयो र योगीहरूद्वारा सदैव वन्दनीय हुनुहुन्छ। छैठौँ अवतारको रूपमा भगवानले दत्तात्रेयको रूपमा अवतार लिनुभयो। अत्रि मुनि र अनुसुईयाजीको गर्भबाट सोम, दुर्वासा र दत्तात्रेयजी, ब्रह्मा, विष्णु, महेश तिनै प्रमुख देवताहरू नै आफ्नो एक एक अंशले प्रकट हुनुभएको थियो र त्यसैमा भगवान विष्णुको रूपमा प्रकट हुनुभयो, विष्णुको अवतारको रूपमा दत्तात्रेयजी। उहाँले पनि ऋभु, अलर्क आदि महापुरुषहरूलाई ब्रह्मज्ञानको उपदेश दिनुभयो र संसार चक्रबाट छुट्ने ब्रह्मज्ञानको उपदेश गर्नुभयो। र सातौं अवतारको रूपमा भगवानले यज्ञ पुरुषको रूपमा जन्म लिनुभयो। यज्ञको रूपमा प्रकट भएर भगवानले संसारमा यज्ञको प्रवर्तन गर्नुभयो, यज्ञको विधानहरू बताउनु भयो, वैखानसीय ग्रन्थहरूबाट यज्ञको प्रचार गर्नुभयो। आठौं अवतारको रूपमा भगवानले ऋषभदेवको रूपमा अवतार लिनुभयो। ऋषभदेवको रूपमा अवतार लिनुभयो र उहाँले सम्पूर्ण संसारको पालन गर्नुभयो। पालन गरेर अन्तिममा आफ्नो 100 भाइ पुत्रहरूलाई राखेर अद्भुत ब्रह्मज्ञान दिनुभयो, दिव्य उपदेश दिनुभयो र परमहंसहरूको मार्गको अवलम्बन गर्दै सम्पूर्ण संसारमा विचरण गर्नुभयो। शरीरमा वस्त्रहरू धारण नगरिकन परमहंस वृत्तिको आश्रय लिनुभयो। नवौं अवतारमा भगवानले पृथ्वीको रूपमा अवतार लिनुभयो। जति बेला पृथ्वीमा सम्पूर्ण प्रकारका वनस्पतिहरू समाप्त भए, पृथ्वीले खाद्यान्नहरू उत्पादन गर्न छोडिदिइन्, पाप बढेर पृथ्वीमा, त्यो बेलामा भगवानले पृथ्वीको रूपमा अवतार लिएर आउनुभयो र गोरूप धारण गरेकी पृथ्वीलाई दोहन गरेर सम्पूर्ण प्रकारका खनिजहरू, खाद्यान्नहरू, अन्नहरूलाई दोहन गर्नुभयो र प्राणीहरूको रक्षा गर्नुभयो। त्यही समयदेखि पृथ्वी महाराजले पालन गरेको हुनाले नै यो धरतीको नाम पृथ्वी भयो त्यो समयदेखि। र दशौं अवतारको रूपमा भगवानले मत्स्यको रूपमा अवतार लिनुभयो।
आफ्ना परम भक्त सत्यव्रत मुनिको इच्छा पूरा गर्नुको लागि, सत्यव्रत मुनिलाई जल विहार गराउनको लागि, नौका विहार गराउनको लागि भगवानले एउटा मन्वन्तरमा मत्स्य अवतार लिनुभएको थियो। एउटा सिंह भएको बडो सुन्दर मत्स्य अवतार लिनुभयो र सम्पूर्ण ऋषिहरूलाई एक ब्रह्मरात्रि पर्यन्त प्रलय जलमा क्रीडा गराउनु भयो र क्रीडा गराएर दिव्य ज्ञान दिनुभयो। 11औं अवतारको रूपमा भगवानले कूर्म अवतार लिनुभयो। अहिले मैले संक्षेपमा भनेको यी सबै कथाहरू विस्तारले आउँछन्। कूर्म अवतारमा भगवानले देवताहरू र दानवहरू मिलेर जब समुद्र मन्थन गरिरहेका थिए, त्यति बेला वासुकीलाई, शेषनागलाई नेति र मन्दराचल पर्वतलाई जब मदानी बनाइयो, मन्थन गर्दाखेरि मन्दराचल जब डुब्न थाले, डुब्न थालेपछि भगवानले कच्छप अवतार लिएर, कूर्म अवतार लिएर फेरि मन्दराचललाई आफ्नो पिठ्युमा धारण गरेर माथि प्रकट हुनुभयो र यसरी समुद्र मन्थन गराउनु भयो। 12औं अवतारको रूपमा भगवानले धन्वन्तरीको रूपमा अवतार लिनुभयो। जब समुद्र मन्थन भयो, एक एक गर्दै 14 रत्नहरू प्रकट भए। अन्तिममा हातमा अमृतको कलश लिएर भगवान धन्वन्तरी प्रकट हुनुभयो र अमृत प्रदान गर्नुभयो। धन्वन्तरीले नै आयुर्वेद शास्त्रको प्रचार गरेर समाजमा मानिसलाई आरोग्यको शिक्षा प्रदान गर्नु। त्यसपछि 13औं अवतारमा भगवानले मोहिनी अवतार लिनुभयो। जब अमृत प्रकट भयो, भइसकेपछि धन्वन्तरीको हातबाट खोसेर असुरहरूले अमृतलाई लिएर भागे। भागिसकेपछि देवताहरूले भगवानको आश्रय लिए र भगवानले तुरुन्तै मोहिनीको अवतार लिनु, अत्यन्त सुन्दर स्त्रीको अवतार लिएर ती दैत्यहरूलाई मोहित गर्दै दैत्यहरूको हातबाट अमृत लिएर देवताहरूलाई पान गराउनु भयो। यो कथा पनि हामी पछि श्रवण गर्नेछौँ। 14औं अवतारको रूपमा नरसिंहदेवको रूपमा भगवान आउनुभयो। आफ्नो परम भक्त प्रहलादजीको वचनलाई सत्य गर्दै हिरण्यकश्यपको वध गर्नको लागि खम्बाबाट भगवान न मृगम न मानुषम, आधा मनुष्य र आधा सिंहको रूपमा भगवान प्रकट हुनुभयो र हिरण्यकश्यपुलाई वध गरिदिनु भयो। 15औं अवतारको रूपमा भगवानले वामनदेवको रूपमा अवतार लिनुभयो। कश्यप र अदितिको गर्भबाट प्रकट हुनुभयो। पयोव्रत व्रतको प्रभावले भगवान प्रकट हुनुभएको थियो र वामन रूप धारण गरेर उहाँले बलि महाराजको यज्ञमा पुग्नुभयो। 3 पाइला भूमिलाई माग्नुभयो दानको रूपमा। विराट स्वरूप धारण गरेर सम्पूर्ण स्वर्ग मर्त्य पाताल लोक सबैलाई ढाकिदिनु भयो र गङ्गाजीको अवतरण पनि उहाँले गराउनु। 16औं अवतारको रूपमा भगवानले परशुरामजीको रूपमा अवतार लिनुभयो। जमदग्नि महर्षिकी पत्नी रेणुकाको गर्भबाट परशुरामजीले प्रकट हुनुभयो। जो क्षत्रियहरू दुष्ट थिए, संसारमा धर्मको नाश गरिरहेका थिए, त्यस्ता क्षत्रियहरूलाई 21 पटक सम्म संहार गरेर रगतका 21 कुण्डहरूको निर्माण गर्नुभयो। 21वटा हड्डीका पर्वतहरूको निर्माण गर्नुभयो र जगतलाई शोधन गरिदिनु भयो। त यसरी परशुरामजीले अवतार लिनुभयो। र 17औं अवतारको रूपमा भगवानले व्यासदेवको रूपमा अवतार लिनुभयो। श्रुति परम्परामा रहेका वेदहरूलाई लिपिबद्ध गरिदिनु भयो। वेदहरूको अर्थलाई पुराण र इतिहासको माध्यमबाट विस्तार गर्नुभयो। 18औं अवतारको रूपमा भगवान श्रीरामको रूपमा प्रकट हुनुभयो। कृत्वात्मानं चतुर्विधम, राम, लक्ष्मण, भरत र शत्रुघ्न चार रूपमा भगवान प्रकट हुनुभयो। प्रकट भएर सेतुबन्धन, रावण वध जस्ता अति मानवीय लीलाहरू गर्नुभयो। संसारमा धर्मको स्थापना गर्नुभयो। त्यसपछि 19औं अवतारको रूपमा भगवानले बलरामजीको रूपमा जन्म लिनुभयो। रोहिणी पुत्रको रूपमा श्री बलरामजीको प्राकट्य भयो। उहाँले पनि अनेकौं अति मानवीय लीलाहरू गर्नुभयो। भगवान श्री कृष्णसँग मिलेर सुन्दर सुन्दर लीलाहरू गरेर जगतलाई आनन्द प्रदान गर्नुभयो। र 20औं अवतारको रूपमा साक्षात् भगवान श्री कृष्णले अवतार लिनुभयो। वसुदेव र देवकीको गर्भबाट कंसको कारागारमा मथुरामा प्रकट हुनुभयो भगवान श्री कृष्ण। र उहाँले पनि वृन्दावनमा अनेकौं मधुर बाल लीलाहरू सम्पादन गर्दै मथुरामा गएर कंसको वध गर्नुभयो, द्वारकाको निर्माण र अनेकौं अति मानवीय लीलाहरू सम्पादन गर्नुभयो र 125 वर्षसम्म यो धराधाममा रहेर उहाँले धर्मको स्थापना, महाभारत युद्धमा सम्पूर्ण असुरहरूलाई एकत्रित गर्नुभयो र सबैले महाभारत युद्धमा समाप्त पारेर युधिष्ठिर महाराजलाई राजगद्दीमा बसालेर यो धराधामबाट प्रयाण गर्नुभयो। र 21औं अवतारको रूपमा भगवानले बुद्ध रूपमा अवतार लिनुभयो। संसारमा पशु हिंसा अत्यन्त बढिरहेको थियो। मानिसहरूले धर्मको नाममा पशुहरूको हिंसा अत्यन्त गर्न थालिसकेपछि भगवानले पशुहरूको रक्षाको लागि, हिंसालाई रोक्नको लागि बुद्धको रूपमा अवतार लिनुभयो र बुद्धको रूपमा अवतार लिएर अहिंसा परमो धर्म भन्ने महाभारतको वचनलाई नै लिएर उहाँले अहिंसाको प्रचार गराउनु भयो। संसारमा हिंसा नगर्नु, प्राणीहरूमा दया गर्नु भन्ने भाव सिकाउनु भयो। तात्कालिक उद्देश्यको लागि बुद्ध अवतार भएको थियो। त्यसपछि 22औं अवतारको रूपमा भगवानले कल्की रूपमा अवतार लिनुहुनेछ, भविष्यवाणी गर्दै हुनुहुन्छ। कहाँ अवतार लिनुहुन्छ त भन्दाखेरि कीकटेषु भविष्यति, कीकट क्षेत्रमा।
भगवान कल्कीको अवतार हुँदैछ र कति बेला अवतार हुन्छ त भन्दा भन्नुहुन्छ जब कलियुगको अन्त्य भएको हुनेछ, अन्तिम समयमा दस्यु प्रायसु राजसु, सम्पूर्ण राजाहरू चोर समान हुनेछन्, नेताहरू चोर हुनेछन्, सबै प्रजाहरूको यति शोषण गर्नेछन्, प्रजाहरू नगरलाई छोडेर जङ्गलतिर गएर बस्न बाध्य हुनेछन्। भयङ्कर युद्ध महामारीहरू आउनेछन् र अन्तिममा जब यो संसारको समाप्तिको समय आउनेछ तब विष्णु यशा नाम गरेको ब्राह्मणको घरमा दक्षिणमा सम्भल ग्राम छ। अहिले पनि त्यो सम्भल ग्राम छ जहाँ भगवान कल्कीको अवतार हुनेवाला छ र अहिले पनि त्यहाँ कल्की नारायण भगवानको मन्दिर छ, त्यहाँ भगवानले कल्की अवतार लिनुहुन्छ। र यसरी 22वटा अवतारहरू बताउनु भयो र हंस र हयग्रीव अवतार जोडेर 24 अवतारहरूको यसरी स्मरण गर्नुभयो। जब सृष्टिको प्रारम्भमा ब्रह्माजीलाई चार कुमारहरूले विविध सृष्टि सम्बन्धी प्रश्नहरू गर्नुभयो, ब्रह्माजीले उत्तर दिन सक्नु भएन। त्यति बेला भगवानले नै हंस अवतार लिएर आएर चार कुमारहरूलाई ज्ञान प्रदान गर्नुभयो। त्यो अवतार हो हंस अवतार। र हयग्रीव अवतार भगवानले लिनुभयो। ब्रह्माजीको मुखबाट वेदहरू प्रकट भएका थिए, त्यो वेदहरूलाई एउटा हयग्रीव नाम गरेको असुरले चोरेर लिएर जान थाल्यो। उसको घोडाको शिर थियो, त्यसैले उसको नाम हयग्रीव। त भगवानले उसलाई वध गर्नको लागि हयग्रीव नै अवतार लिनुभयो, घोडाकै शिरको अवतार लिएर हयग्रीव अवतार लिनुभयो र हयग्रीव असुरको वध गरेर वेदहरूलाई लिएर आएर उहाँले ब्रह्माजीलाई प्रदान गर्नुभयो। ब्रह्माजीले भन्नुभयो, प्रभु यो यत्रो ठुलो वेदलाई मैले पढेरै नसक्ने भए, संक्षेपमा ज्ञान दिनुहोस् भन्दा 5 रात्रिसम्म वेदको ज्ञानहरू हयग्रीव स्वरूपबाट दिनुभयो। त्यो ज्ञानलाई नै हयशीर्ष पञ्चरात्र भनेर चिनिन्छ। त यसरी 24 अवतारहरूको बारेमा भन्नुभयो। यसरी भन्दै जाँदा अगाडि के भन्नुहुन्छ भने सम्पूर्ण अवतार बताइसकेपछि उहाँले भन्नुहुन्छ, एते चांश कलाः पुंसः कृष्णस्तु भगवान स्वयं इन्द्रारि व्याकुलम लोकम मृडयन्ति युगे युगे। त यी सम्पूर्ण अवतारहरू कि त भगवानको अंश हुन् कि त अंशका अंश कलाहरू हुन्, तर भगवान श्री कृष्ण स्वयं भगवान हुनुहुन्छ, उहाँ अवतार हुनुहुन्न। श्री भक्तवत्सल भगवान की जय। त यसरी अवतारहरूको वर्णन गरिसकेपछि के भन्नुहुन्छ, जन्म गुह्यं भगवतो य यतत् प्रायतो नरः सायं प्रातः गृह्णन् भक्त्या दुःखग्रामात् विमुच्यते। जो व्यक्तिले बिहान र बेलुका यी 24 अवतारहरूको नामको कीर्तन गर्दछ, स्मरण गर्दछ, उसका सम्पूर्ण दुःखहरू नाश हुन्छन् भनेर भन्नुहुन्छ। यदि 24 अवतारको कीर्तन गर्न सकिँदैन भने पनि कमसेकम 10 अवतारहरूको त कीर्तन अवश्य नै गर्नुपर्छ। र हाम्रो यहाँ एकजना आचार्य श्री जयदेव गोस्वामीले 10 अवतार स्तोत्र लेख्नु भएको छ। एकैछिन हामीहरू 10 अवतार स्तोत्र गाउँदै भगवानको स्मरण गर्छौँ। श्री भक्तवत्सल भगवान की। बाहिर वर्षा भइरहेको छ पानीको, त यहाँभित्र भागवत कथाको वर्षा भइरहेको छ। अब आनन्द लिनुहोस् है त। 10 अवतार स्तोत्र सबैजनाले ताली बजाउनु। प्रलये पयोधि जले धृतवान् शिवेन विहित चरित्र एष नीलसरी जय जगदीश हरे, जय जगदीश हरे, जय जगदीश हरे।
जय।